कार्तिक 24 गतेतिर नै आन्दोलन, एउटा ठुलो आन्दोलन सुरु हुँदैछ।
हजुर
त्यो आन्दोलनले नै एउटा ठुलो निर्णय लिन्छ भन्ने हिसाबमा हामी पुगेका छौँ, होइन?
हजुर
त्यो हिसाबमा हामी पुगेका छौँ र त्यो आन्दोलनलाई अब निर्णयमै पुर्याएर चाहिँ टुङ्गैमा पुर्याएर छोड्नुपर्छ भनेर धेरै सङ्घ संस्थाका मान्छेहरू, धेरै बुद्धिजीवीहरू पनि अहिले चाहिँ त्यो कार्तिक 24 गतेको आन्दोलनलाई सहमत जनाउँदै जोडिन थाल्नु भएको छ। प्रजातन्त्रमा बोल्न पाइन्छ भन्छन्, अनि टुँडिखेलमा चाहिँ हुलमा चाहिँ गएर दुईजना केटाहरूले चाहिँ तिमीहरूले विधिको शासनको काम गरेनौ, होइन, तिमीहरूले जनतालाई चाहिँ राहत हुने काम केही गरेनौ भनेर चाहिँ जिन्दाबाद मुर्दाबाद गर्दाखेरि उनीहरूलाई समातेर थुन्नुपर्छ र?
हजुर हजुर।
त्यो त विरोध गर्नु भनेको त प्रजातन्त्रको एउटा अभ्यासै हो नि। त्यो अभ्यासलाई उनीहरूले शालीनताका साथ लिन सक्दैन, त्यो अभ्यासलाई उनीहरूले चाहिँ यो चाहिँ उनीहरूको अधिकार हो भनेर चाहिँ इग्नोर गर्न सक्दैन भने यहाँ कहाँ छ र त्यस्तो अवस्था अहिले?
विधिको शासन छैन त्यसो भए देशमा।
विधिको शासन कहाँ छ र? म त देख्दिनँ। अहिलेको संविधान अनुसार देशको प्रधानमन्त्रीले देश हाँक्ने हो, होइन?
हजुर
अनिखेरि यो निजी भन्न आएछ, यो के भन्छ, यो नगरपालिकाहरूलाई जुन स्वायत्तता दिएको छ, होइन, हो त्यो अनुसार नगरपालिकाले हाँक्ने हो, होइन?
हजुर।
नगरभित्र नगर प्रमुख नै प्रधानमन्त्री हो, बुझ्नु भएन? किन उसले त्यो स्वायत्तता पाएको छ भनेपछि नगरभित्र त उसले आफ्नो काम गर्ने अवसर पाउनु पर्यो नि त। उसले यदि त्यो काम गर्ने अवसर नपाउने भए त्यो संविधानमा त्यो स्वायत्तता किन राखेको, स्वायत्त बढी भनेर किन राखेको?
20 मिटर सडकका जस्तो प्रकृतिको भनेर भन्छन् नि अहिले।
मैले कसैको आलोचना मैले गर्छु भने मैले आफूलाई पनि ऐनामा हेर्नुपर्छ र मैले आफूले आफूलाई पनि आत्मआलोचना पनि गर्न सक्नुपर्छ। त्यो महानता हो, होइन? अब तानाशाही भयो, उ गर्यो भने अहिले चाहिँ के छ त? अहिले चाहिँ के शाही छ त यहाँ? अहिले तानाशाही छैन, जनताले बोल्न पाउँदैनन् अगाडि गएर, होइन? तपाईँको प्रजातन्त्र भनेको त तपाईँको नाकसम्म मैले औँला लग्न पाउनुपर्छ, तपाईँलाई छुन पाउँदिनँ मैले, तर तपाईँको नाकसम्म औँला लगेर खबरदार मैले भन्न पाउनुपर्छ, त्यो हो प्रजातन्त्र भनेको। अहिले 3 कोस परबाट जिन्दाबाद मुर्दाबाद कसैले गर्यो भने लर चाहिँ पुलिस चौकीमा लर थुनिन्छन् भने त्यो प्रजातन्त्र हो र?
थुनिन्छ, मुद्दा चलाइन्छ।
अनि यो चाहिँ तानाशाह हो कि होइन भन्नुहोस् न? होइन, म त उहाँहरूलाई प्रतिपक्ष नै मान्दिनँ कि। नेपालमा अहिले प्रतिपक्ष नै छैन कि, परिआयो भने दौडेर सबै सत्तामा जान्छन्, बुझ्नु भएन?
किन भन्नुहोस् त? हजुर।
अनि आफ्नो अलिकति कुरा मिलेन भने प्रतिपक्ष हो कि जस्तो जनतालाई भान पराउँछन्, तर यी सबै सत्तापक्ष हुन् कि। प्रतिपक्ष त अहिले नेपाली जनता हो। जुन टुँडिखेलमा अब प्रधानमन्त्री र भूतपूर्व प्रधानमन्त्री नेपाली जनताले विरोध गरे नि, हो ती युवाहरू, ती जनताहरू चाहिँ वास्तवमा भन्ने नेपालको चाहिँ प्रतिपक्ष हो कि।
युवाहरूले नारा लगाए।
अहिले हाम्रो संसदमा प्रतिपक्ष छ भनेर भन्नु हाम्रो मूर्खता हो कि। छैन, हाम्रो संसदमा प्रतिपक्ष छँदै छैन, कुनै पार्टी पनि छैन, प्रतिपक्ष विहीन छ।
प्रतिपक्ष विहीन छ त्यसो भए अहिले।
यस्तो हुन्छ प्रतिपक्ष भएदेखि सरकारले जे गरे पनि चुप्पो लाएर टुलु टुलु हेरेर बस्ने प्रतिपक्ष हुन्छ? हुँदै हुँदैन नि। त्यसकारण प्रतिपक्ष भनेको नेपाली जनता मात्रै हुन्। अब सडकमा आउने भनेको नेपाली जनता मात्रै हुन् र यो व्यवस्थालाई फाल्ने पनि नेपाली जनता मात्रै हुन्। अब पञ्चायतकालको प्रत्यक्ष शासनकालको राज संस्थाको पुनर्स्थापना राज संस्थाले पनि सोचेको छैन, किनभने त्यो देखि 46 सालमा चाहिँ बहुदलीय प्रजातन्त्र आउँदैन थियो, होइन?
हुनु होला।
46 सालमा जुन बहुदलीय प्रजातन्त्र आयो, 46 सालपछि जुन संविधान कृष्णप्रसाद भट्टराईले बनाए, त्यो संविधानलाई वामपन्थी नेताहरूले पनि, राजाले पनि र कङ्ग्रेसले पनि र सबैले मानेको संविधान हो नि त। त्यो त कसैले पनि नमानेको संविधान होइन नि त्यो त। र इन्टरनेसनली पनि यो उत्कृष्ट संविधान है नेपालको भनेर त सबैतिर चाहिँ प्रशंसा पाएको संविधान हो नि त, होइन? त्यही संविधानलाई टेकेर सबै मिलेर नेपालमा बस्ने वातावरण बन्न सक्छ कि भन्ने चाहिँ मेरो तर्क हो कि। चीनको सीमा इलाकामा 17, 18, 19, 20 कतिवटा चाहिँ चेकपोस्टहरू थियो भारतको, त्यो कसले हटायो? महेन्द्र राजाले हटाएको हो, होइन?
महेन्द्र राजाले।
त्यो बेलामा भनौँ न भारतसँग सहकार्य नगरिकन केही पनि गर्न सक्ने अवस्था थियो, हाम्रो भौतिक पूर्वाधार केही पनि थिएन, होइन? त्यो बेलामा भारतलाई साथमा लिएर कसरी चाहिँ काम गर्यो होला त महेन्द्र राजाले भनेर हामीले एकचोटि सोच्नुपर्छ कि जस्तो लाग्छ कि मलाई। त्यहाँको सिनेटहरूले, त्यहाँको सिनेट कङ्ग्रेसम्यान वुमनहरूले चाहिँ उनीहरू मन्त्री प्रधानमन्त्री बन्दैनन् नि त। त्यहाँ त राष्ट्रपति प्रत्यक्ष निर्वाचित हुन्छ, त्यसपछि सांसदहरू सबैजना सिनेट अब कङ्ग्रेस भनेर भन्नुहोस्, ती सबैजना ल मेकर मात्रै हुन्। राष्ट्रपति निर्वाचित भइसकेपछि राष्ट्रपतिले मलाई काम गर्न को को मान्छे सजिलो हुन्छ त्यो मान्छेलाई चाहिँ म मन्त्री बनाउँछु भनेर बनाउँछ नि त। तपाईँले देख्नु भएको छ नि एक्सर्साइज, उसको प्रवक्तादेखि लिएर सारा कुरा उसले स्वाट्टै उसको आफ्नो मान्छे लगाएको हुन्छ, उसले काम गर्न सक्छ क्या त्यहाँ।
एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने सबै ठाउँमा राष्ट्रपतिले नियुक्त गर्न सक्छ।
अनि त्यसलाई काउन्टर दिनको लागि चाहिँ प्रतिपक्षको रूपमा सिनेट र कङ्ग्रेस हुन्छ। हेर्नुहोस् है, सिनेट र कङ्ग्रेस हुन्छ नि, त्यहाँ बसेको हुन्छ, यो भयो त्यो भएन। अब त्यो सिस्टम त हामी कहाँ छैन नि त। हामी कहाँ त वेस्टमिनिस्टर प्रणाली छ होइन, बेलायतको जस्तो होइन, अब इन्डियाको जस्तो।
भारतको जस्तो।
त्यसले गर्दाखेरि अब यसलाई त्यही रूपमा लान सकिँदैन होइन। तर के भनेदेखि यो समानुपातिक हटायो भनेदेखि र संवैधानिक परिषद हटायो भनेदेखि र त्यसपछि राज संस्था ल्यायो भनेदेखि कानुन तह सबैलाई बाँध्नलाई सजिलो हुन्छ क्या।
हजुर,
अहिले सामाजिक सद्भाव पनि धार्मिक सद्भाव पनि छैन, सामाजिक सद्भाव पनि छैन, राजनीतिक सचेतता त झन् छँदै छैन अहिले नेपालीहरूमा होइन।
लड्यो भने मर्यो भने पनि थाहा नहुने स्थिति भएन।
भन्दाखेरि त अनि काम गरेर खाने वातावरण पनि छैन, काम गर्ने जाँगर पनि छैन नेपालीहरूलाई फेरि। किनभने दलाली गरेर वर्षमा एकचोटि दलाली गरेर पैसा कमायो भने एक वर्षलाई खान पुग्छ भन्ने त्यो नेपालीले कहिले काम गरेर खान खोज्छ? खान खोज्दै खोज्दैन। अनि काम गरेर खान खोज्ने नेपालीहरू सबै विदेशी छन् फेरि, भन्नुहोस् न। अनि त्यो पहिलाको र अहिलेको त तुलनै हुँदैन। पहिलामा 200 भन्दा बढी चाहिँ हाम्रो लघु उद्योगहरू थिए, सबै अहिले बन्द भएको छन्, बेचेर खाएका छन्, भन्नुहोस् न। मैले बच्चा हुँदाखेरि 31 सालमा म ट्रली बस चढ्थेँ, सूर्यविनायक टु त्रिपुरेश्वर, भन्नुहोस् न। धेरै पछिसम्म म त्यो ट्रली बस चढेको छु। मैले नेपाल टेलिभिजन बच्चादेखि चढेको ट्रली बस, नेपाल टेलिभिजनमा काम गरुन्जेलसम्म म त्यो ट्रली बस चढ्थेँ। अहिले त्यो ट्रली बस छैन।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यो विषयवस्तुको प्रारम्भ अहिले समसामयिक विषयवस्तु यो सरकारको प्रधानमन्त्री केपी शर्मा ओली र महानगरको प्रमुख बालेन शाह बीचको आन्तरिक टसल, जुन टसलले अहिले राजनीतिमा एउटा तरङ्ग पैदा गरेको छ। अब यस्ता खालका गतिविधिले अब देश कता जाँदैछ, के हुँदैछ, राजनीतिक वस्तुस्थिति तपाईँ त गहनतम ढङ्गबाट समीक्षा पनि गर्न सक्ने एउटा विश्लेषककै रूपमा र वरिष्ठ पत्रकारको रूपमा हुनुहुन्छ, के देख्नुहुन्छ भन्नुहोस् त?
अब पुराना पार्टीहरूले नयाँ पार्टीहरूको अस्तित्व स्वीकार्न गाह्रो भएको जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर
अब हुन त बालेन पार्टी होइन, तर बालेनको नाम मात्रै पनि एउटा संस्थाको रूपमा स्थापित भइसकेको छ अहिले होइन। बालेनले कसैले सुइँको नै नपाउने गरी महानगरमा जितेको हो। त्यसले गर्दाखेरि अब बालेनजीले पार्टी पनि खोल्दै हुनुहुन्छ अरे भन्ने गाईगुई हल्ला पनि सुनिन्छ। अनि त्यो हिसाबले अब बालेनजीले उहाँको काम शैली हेर्दाखेरि उहाँले पार्टी गठन गर्नुभयो भनेदेखि बालेनजीको पार्टी चाहिँ अब स्थापित हुन्छ र हामी पुराना भनाउँदा स्थापित भइसकेका पार्टीहरू कतै विस्थापित पो हुन्छौँ कि भन्ने एउटा मनोदशा ले उहाँहरू ग्रसित हुनुहुन्छ जस्तो मलाई लाग्छ।
हजुर
त्यही भएर नै उहाँहरूले बालेनको विरुद्धमा बेला बेलामा कार्यकर्ताहरू उक्साउनुहुन्छ होइन। बालेनले गरेका कामहरूलाई पनि सहीलाई सही, गलतलाई गलत भन्नु पर्थ्यो, तर सहीलाई पनि सही भन्न सक्दैनन् पार्टीका दलका नेताहरूले। त्यसले गर्दाखेरि उहाँहरू अत्यन्त त्रसित अवस्थामा हुनुहुन्छ।
हजुर।
उहाँहरूको कार्यशैली पनि जनताले चाहिँ मन पराएका छैनन्, उहाँहरूको डिमान्ड पनि घट्दै गइरहेको छ। त्यो हिसाबमा बालेनको डिमान्ड बढ्दै गइरहेको छ। यसलाई चाहिँ उहाँले सन्तुलित रूपमा हेर्न नसक्दाखेरिको परिणति हो कि जस्तो मलाई लाग्छ।
यो पछिल्लो समय सांसद रेखा शर्माले बाल श्रम शोषण गरेको र कुटपिट समेत गरेको र जसलाई कारवाही गर्न बारम्बार ताकेता गर्दा र पक्राउ पुर्जी समेतको अदालतको आदेश हुँदा समेत एमालेको संरक्षणमा, अझ भनौँ केपी ओलीको संरक्षणमा प्रहरीले पक्राउ गर्न नसकेको भनेर आरोप लगाउनु भयो। यस बीचमा रिपोर्ट पनि गर्यो, बालेनको स्ट्याटस चाहिँ हटाउने काम पनि गर्यो, एमालेका कार्यकर्ता र साइबर सेना परिचालन गरेर यो गतिविधिले पुराना राजनीतिक दलहरू, पुराना राज्य सत्तामा बसेका मान्छेहरू, यिनीहरूको विचार चाहिँ नयाँप्रति कस्तो रहेछ भन्ने कुरा बुझे।
होइन, नयाँ नयाँ दल या नयाँ व्यक्तिहरूप्रति कस्तो रहेछ भन्ने भन्दा पनि हामीले चाहिँ यसलाई कुन रूपमा लिनुपर्छ भनेको क्राइम भनेको क्राइम हो।
हजुर
त्यो प्रधानमन्त्रीले गरे पनि, साना पार्टीका नेता या सामान्य नागरिकले गरे पनि होइन, क्राइमलाई चाहिँ त्यही रूपमा चाहिँ व्याख्या र सजायको भागीदारी बनाउनु पर्छ जस्तो मलाई लाग्छ होइन।
हजुर
कुनै सांसदले बाल श्रम युज गरेर, युज मात्रै गरे होइन, बाल शोषण पनि गरेर र कुटपिट गरेको छ भनेदेखि हाम्रो कानुनले के भन्छ, उहाँहरूलाई त्यही प्रकारको सजाय दिन सक्नुपर्छ।
हजुर
पार्टीले जब चाहिँ क्राइम गरिसकेको व्यक्तिलाई पार्टीले ढाकछोप गर्न मिल्दैन होइन।
हजुर
अब यो त उहाँले त बालेनसँगको इस्युज ल्याएर जोड्नु भयो, तर यो बालेनसँग जोडिनुभन्दा यो इस्युजलाई त सर्वोच्च अदालतको फैसला अनुसारको इस्युज हेरौँ न हामीले होइन। त्यो हेर्दाखेरि त होइन, अपराध त अपराधै हो नि। अपराध गर्नेलाई दण्डित सजाय गर्न नपर्ने, अपराध गर्नेलाई चाहिँ ढाकछोप गर्नुपर्ने र अपराध गर्नेलाई पुरस्कृत गर्नुपर्ने कानुन त संसारमा कहीँ पनि हुँदैन, होइन?
चाहे त्यो जुनसुकै ओडाको होस्, चाहे त्यो तहको होस्।
चाहे त्यो जुनसुकै देशमा होस्। एकताका जर्मनीले नेपालमा बाल श्रम प्रयोग गरेर बनाएको कार्पेटै किन्दिन भनेर उसले चाहिँ क्याम्पेनै सुरु गर्यो।
हजुर।
हामी कहाँ पहिला बाल बालिकालाई पनि आमाले बाउले काम गर्ने, छोराछोरीले पनि काम लाउँथ्यो, होइन?
नेपाली गलैँचा।
त्यो नेपाली गलैँचामा त्यो बेला कसरी थाहा पायो जर्मनीमा यो कुरा पुग्यो? त्यो बेला सोसियल मिडिया पनि थिएन। जर्मनीले स्टेटमेन्टै जारी गर्यो कि नेपालको बाल श्रम प्रयोग भएका गलैँचाहरू हामी लिँदैनौँ, बाल श्रम प्रयोग नहोस् भनेर उसले क्याम्पेनै चलायो।
हजुर।
भनेपछि त अब अहिलेको जमानामा आएर कसैलाई कसैका छोराछोरीलाई घरमा ल्याएर काम गरायो पढायो भन्दैमा उसलाई कुटपिट गर्न पाइन्छ भन्ने छैन नि, होइन? काम गराउन पनि पाइन्छ भन्ने छैन होला कानुनमा त, होइन? त्यसले गर्दा कानुन अनुसार नै पार्टीहरू चल्नुपर्छ। पार्टी
जहाँबाट रेस्क्यु गरिएको थियो, जुन वस्तुस्थिति थियो त्यो बालिकाको, त्यो हेर्दाखेरिमा पक्कै पनि पढाउन अथवा चाहिँ एक किसिमले पारिवारिक वातावरणमा घुलमिल बनाएर राख्न ल्याइएको हो भन्ने चाहिँ त्यसले केन्द्रित उद्धृत गर्दैन भनेर पनि धेरैले भनिरहेका छन्।
त्यही त, बच्चालाई ल्याइसकेपछि कि आफ्नो छोराछोरी सरह राख्न सक्नुपर्छ, घरमा काम आफ्ना छोराछोरीलाई पनि लगाइन्छ, होइन? त्यही अनुसार छोराछोरी नै मानेर काम लगायो भने त कसैको भन्नु केही पनि छैन। यदि त्यो बालिकाले कम्प्लेन नगरेको भएदेखि त मलाई छोरी नै बनाएर राख्नु भएको छ, मलाई उहाँले सबै सम्पूर्ण कुराहरू दिइरहनु भएको छ, पढाइ पनि दिनुभएको छ, मलाई केही पनि गाह्रो पनि छैन, मलाई टर्चर पनि छैन भनेर त्यो बालिकाले भनेको भएदेखि त अरूको भन्नु केही पनि हुँदैन थियो, होइन? तर बालिकाले नै मलाई यस्तो हुन्छ भनेर भनिसकेपछि त त्यो त अपराध भयो। अपराधीलाई त जस्तो अपराध गर्यो त्यस्तै सजाय दिनुपर्छ र पार्टीले पनि त्यो सजाय भागीदार भइसकेको मान्छेलाई ढाकछोप गर्नु हुँदैन।
अब यो स्थितिमा प्रहरीले पक्राउ गर्न सकिरहेको छैन र प्रत्यक्ष संरक्षण केपी ओलीकै देखिन्छ। अब यसले कानुनी राज भन्ने चाहिँ कता जाँदैछ? यो कानुनको शासन छ देशमा, विधिको शासन छ।
छैन, कानुनको शासन कहाँ छ र तपाईँले देख्नु भएको छ? प्रजातन्त्रमा बोल्न पाइन्छ भन्छन्, अनि टुँडिखेलमा चाहिँ हुलमा चाहिँ गएर दुईजना बच्चा केटाहरूले चाहिँ तिमीहरूले विधिको शासनको काम गरेनौ, होइन, तिमीहरूले जनतालाई चाहिँ राहत हुने काम केही गरेनौ भनेर चाहिँ जिन्दाबाद मुर्दाबाद गर्दाखेरि उनीहरूलाई समातेर थुन्नुपर्छ र?
हजुर हजुर।
त्यो त विरोध गर्नु भनेको त प्रजातन्त्रको एउटा अभ्यासै हो नि। त्यो अभ्यासलाई उनीहरूले शालीनताका साथ लिन सक्दैन, त्यो अभ्यासलाई उनीहरूले चाहिँ यो चाहिँ उनीहरूको अधिकार हो भनेर चाहिँ इग्नोर गर्न सक्दैन भने यहाँ कहाँ छ र त्यस्तो अवस्था अहिले?
विधिको शासन छैन त्यसो भए देशमा।
विधिको शासन कहाँ छ र? म त देख्दिनँ। मैले बिहान पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, जस्तो तपाईँलाई भनौँ, हाम्रो खुला मञ्च छ रत्न पार्कमा, टुँडिखेलको यतापट्टि सानो टुँडिखेल भन्छ, खुला मञ्च भन्छ त्यसलाई, होइन? त्यो खुला
जहाँबाट अहिले भएका सबै नेताहरू त्यहीँका उत्पादन।
जहाँबाट ती सबै नेताहरूले त्यहीँ भाषण गरेर आफ्नो राजनीति स्थापना गरेका हुन्। त्यो खुला मञ्च पञ्चायतकालमा खुला थियो। विरोध गर्नेले देशभरि चाहिँ के अरे वरिपरि न्यु रोड सिरोड जाँदाबाट जुलुस निकाले पनि जुलुस आएर त्यहीँ आएर टुङ्गिन्थ्यो र नेताहरूले त्यहीँ भाषण गर्थे, होइन? जति विरोधका कार्यक्रम गर्नु पऱ्यो भने त्यही टुँडिखेलमा विरोध गरेर कार्यक्रम गरिन्थ्यो। तर अब अहिले त्यो टुँडिखेलको त्यो टुँडिखेल बन्द छ, हिलाम्मे र धुलाम्मे छ, बन्द छ। त्यहाँ कोही गएर बोल्न पाउने ठाउँ छैन। त्यहाँ मञ्च पनि स्थापित छ बोल्नुको लागि, तर कसैलाई बोल्ने वातावरण पनि छैन त्यहाँ। त्यो कसैलाई जान पनि दिइँदैन त्यहाँ। कस्तो खालको प्रजातन्त्र हामी कहाँ छ भन्नुहोस् न?
भनेपछि वाक स्वतन्त्रतामाथि नै अङ्कुश लगाइएको छ भन्न खोज्नुभयो।
लगाइएको छ नि, तपाईँले पनि फिल गर्नुभएको होला नि त। तपाईँले पनि अलिकति धेरै अगेन्स्टमा इन्टरभ्यूहरू भ्युजहरू हाल्नुहोस् न, तपाईँलाई पनि फेरि चिठी आउँछ नि त। त्यो त तपाईँले भोग्नुभयो होला मैले भन्दा बढी।
सबै भुक्तभोगी छौँ यो विषयमा। अब अहिले सरकारको प्रधानमन्त्रीले भन्नुहुन्छ सुशासनप्रति प्रतिबद्ध छौँ, जनतालाई डेलिभरी दिने कुरामा प्रतिबद्ध छौँ, विकास निर्माण चाहिँ हामीले अग्रगामी छलाङ मार्छौँ भनेर प्रधानमन्त्रीले भन्नुहुन्छ। पत्याउने यो विषय पत्याउन मिल्ने विषय छ कि छैन हेर्नुहोस् त।
अग्रगामी छलाङ सुन्नुहोस् न, अग्रगामी छलाङ त त्यहाँ नै मारिसक्यौँ हामीले, जहाँ केही वर्ष अगाडि उहाँले नेपाल तुइन स्थापित भयो देश भन्नुभएको थियो, है, विस्थापित, सरी, तुइन विस्थापित भयो यो देश भन्नुभएको थियो, है।
हजुर।
उहाँले डेटा नै दिनुभएको थियो, कति जिल्लामा कतिवटा तुइन थिए, त्यो तुइनहरू सबै हामीले विस्थापित गरिसक्यौँ भन्नुभएको थियो। यसपालिको बाढी पहिरोमा सबै स्कुल जाने पनि तुइन चढेर, बच्चा बोकेर के अरे त्यो अस्पताल जाने पनि तुइनमा झुन्डिएर, अनि त्यसपछि घाँस दाउरा बोक्ने पनि तुइनमै झुन्डिएर गरिरहेको भिजुअल त हामीले सोसियल मिडियामा देखेका छौँ नि त। त्यो त गत सालको भिजुअल होइन। भनेपछि त उहाँको विकास त कहाँ पुगेको रहेछ त? उहाँको सुशासन कहाँ पुगेको रहेछ? तुइन विस्थापित नगर्ने अनिखेर भ्यू टावर खडा गर्ने चाहिँ विकास हो। भ्यू टावर नेपालीलाई किन चाहियो? के हेर्नु छ र नेपालीले? जहाँ तहीँ पहाडै पहाड छ, हामी पहाड चढ्यौँ भने हामीले राम्रो भ्यू देख्छौँ देशको, सुन्दर शान्त भ्यू नै देख्छौँ।
भ्यू टावरै भ्यू टावर भएको देश यो।
अनि सहरमा चाहिँ भ्यू टावर राख्नु पर्दैन कि। भ्यू टावर राख्ने भनेको त जुन देशमा डाँडा काँडा छैन नि त्यो देशमा चाहिँ भ्यू टावर राख्नुपर्ने हो कि, माथिबाट चाहिँ एरियल सर्ट हेर्नको लागि। हाम्रो त डाँडाको तपाईँ फुलचोकी जानुहोस्, फुलचोकी जानुहोस्, शिवपुरी डाँडा माथि जानुहोस्, तलतिरको भ्यू सबै देखिहालिन्छ नि। भ्यू टावर राख्नुपर्ने जरुरी छ र? छैन नि। भ्यू टावरको सट्टामा त त्यो पुल राखिदिए हुन्थ्यो, हस्पिटल राखिदिए हुन्थ्यो, अब राम्रो शिक्षण संस्था बनाइदिए हुन्थ्यो। राहतको काम गर्नु पर्यो नि। अनि उहाँहरूको सुशासन विकास भने के हो? के हो सुशासन भनेको? मिली खाने हो सुशासन भनेको। दुवै पार्टी मिल्यो अनि लुट्न कान्छा लुट भने जस्तो खायो अनि त्यही हो सुशासन भनेको।
अहिले अब जुन रूपमा एमालेका नेता कार्यकर्ता आक्रामक रूपमा बालेनप्रति प्रस्तुत भएका छन्, बालेनको विरोधमा प्रस्तुत भएका छन्, अब एउटा देशको लार्जेस्ट पार्टी, समानुपातिको लार्जेस्ट पार्टी र अर्को एउटा महानगरको प्रमुखको बिचमा यो टसलले नेपालको राजनीति कता जाँदैछ भन्ने सन्देश दिन्छ भन्नुहोस् त।
हेर्नुहोस्, मैले देखेको चाहिँ अहिलेको संविधान अनुसार देशको प्रधानमन्त्रीले देश हाँक्ने हो, होइन?
हजुर
अनिखेरि यो निजी भन्न आएछ, यो के भन्छ, यो नगरपालिकाहरूलाई जुन स्वायत्तता दिएको छ होइन, हो त्यो अनुसार नगरपालिकाले हाँक्ने हो, होइन?
हजुर।
नगरभित्र नगर प्रमुख नै प्रधानमन्त्री हो, बुझ्नु भएन? किन उसले त्यो स्वायत्तता पाएको छ भनेपछि नगरभित्र त उसले आफ्नो काम गर्ने अवसर पाउनु पर्यो नि त। उसले यदि त्यो काम गर्ने अवसर नपाउने भए त्यो संविधानमा त्यो स्वायत्तता किन राखेको? स्वायत्त बढी भनेर किन राखेको
20 मिटर सडकका विषयहरू छन्। अहिले 20 मिटर सडकका विषयलाई लिएर एमालेका नेताहरू विभिन्न नेताहरूको घरमा डेलिगेसन गइरहेका छन्।
होइन? 20 मिटरको सडकसँग त बालेनको, सुन्नु न, नाइ 20 मिटरको सडकसँग त बालेनको केही लेनदेन छैन भन्छु है म। किन भनेदेखि 20 मिटरको सडकको विरोध भनेको 66-67 सालतिर मुद्दा परेदेखि सुरु भएको हो, अहिलेको केस होइन।
खोला किनारको 20 मिटरको सडक।
त्यो बेलामा बालेन थिएनन् होइन, अब सर्वोच्चमा त्यो बेलामा मुद्दा परेको 66-66 कति सालतिर हो। त्यो बेलामा परेको मुद्दालाई अहिले सर्वोच्चले फैसला गरिदिएको मात्रै हो होइन। त्यो फैसला पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको फैसला छ, अन्तर्राष्ट्रिय अरू देशमा पनि यस्तै हुन्छ होइन। अब त्यो मापदण्ड अनुसार अरू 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 मेयरहरूले कार्यान्वयन गर्न सुरुसार गरेनन्, बालेनले कार्यान्वयन गर्न सुरुसार गर्यो। बालेनको गल्ती यति हो, हो कि भन्नुहोस् न। मैले बालेनलाई एकचोटि अगाडि देखाए पनि छैन, चिने पनि छैन, बोले पनि छैन है मैले।
हजुर हजुर।
तर मैले आफूलाई बालेनको ठाउँमा राखेर हेरेको कि बालेनको गल्ती यति हो कि सर्वोच्चले चाहिँ फैसला गरेको मुद्दालाई उसले छिटो कार्यान्वयन गर्न सुरु गर्यो होइन। अब त्यो कार्यान्वयन त गर्नुपर्छ नि, तर के भने अब 6 लाख मान्छे विस्थापित हुन्छ भनेका छन् होइन, त्यो आँकडा टेन्टेटिभ त्यस्तो निस्किएको छ। 6 लाख मान्छे विस्थापित हुन्छ बाबा, 6 लाख मान्छेलाई हामीले चाहिँ कतै सेटल गर्न नसक्ने हो र? हामी कहाँ रोहिङ्ग्या शरणार्थी आएका छन्, हामीले कति कतिलाई लाखौँ लाख चाहिँ नागरिकता दिएर यहाँ स्थापित गरेका छौँ भनेदेखि 6 लाख नेपालीलाई स्थापित गर्नुको लागि बालेन र ती क्षेत्रका त्यो वडाका वडाध्यक्ष र त्यो क्षेत्रका मान्छेहरू बसेर एउटा टेबल टक गरेर उनीहरूलाई मुआब्जा, राम्रो मुआब्जाको प्रावधान गरिदियो भनेदेखि त उनीहरूले छोडेर हिँडिहाल्छ नि। वर्षै पछि बाढी खोला घरमा पस्न उनीहरूलाई पनि त रहर हुँदैन नि त, होइन? भन्नुहोस् न, कुरा नमिलेको मात्रै हो कि यसमा। म भएदेखि चाहिँ ती सबै मान्छेहरूलाई जुन जुन वडाका छन् वडा अध्यक्ष सहित ती पीडित मान्छेहरूलाई ल्याउँथेँ, खोला नजिकका मान्छेहरूलाई ल्याउँथेँ, टेबल टक गर्थेँ। टेबल टक गरेपछि तिमीलाई मुआब्जा कति चाहियो होला, एकै वर्ष सबैलाई 6 लाखलाई मुआब्जा दिन नसकिएला, तर एक वर्ष 50,000लाई मुआब्जा दिने, अर्को वर्ष अर्कोलाई मुआब्जा दिने गरेर 5-6 वर्षको चाहिँ योजना बनायो भनेदेखि त ती सबैलाई मुआब्जा दिन सकिन्छ, सबैजना खुसी भएर जान्छन् नि। यो लड्नै पर्दैन कि, हामी आफै लडिरहेका छैनौँ कि, हामीलाई कसैले लडाइरहेको छ कि यो देशमा शान्ति नहोस् भनेर हामीलाई कसैले लडाइरहेको छ कि, त्यो लडाउने क्रममा हामी पनि रणभुल्लामा पर्छौँ अनि हामी आपसमा लड्न थाल्छौँ कि। यो लड्न पर्ने विषय नै होइन यो।
अब तपाईँ त काठमाडौँको भौगोलिक धरातललाई बुझेको मान्छे, किनकि काठमाडौँमै लामो समय जीवनको यो समयसम्म सङ्घर्ष गर्नुभयो, यही जन्मिनु भएको नै यही भयो।
म जन्मेको पनि यही हो
अब यो खोला किनारको सडकको जुन करिडोर भनिन्छ, यसलाई 20 मिटर बनाउन सम्भव छ? देख्नुहुन्छ तपाईँले सम्भव?
होइन। मैले भनिहालेँ नि, मुआब्जा दिएर तपाईँको घरको भ्यालुएसन 1 करोड छ भनेदेखि बरु तपाईँलाई 1 करोड 10 लाख दिने नि मुआब्जा, बुझ्नु भएन?
हजुर।
तपाईँलाई 1 करोड 10 लाख मैले मुआब्जा दिएँ भनेदेखि त तपाईँले खुसीसँग जानुहुन्छ नि। तपाईँ त्यो घरमा सधैँ हरेक वर्ष बाढी आउँदाखेरि चाहिँ सुत्न पाइन्छ कि पाइँदैन, बगाउने पो हो कि या सबै चिज भिज्नेको हो, सबै चाहिँ चुर्लुम्मै डुब्ने पो हो कि, तपाईँलाई टेन्सन हुँदैन नि त। त्यही खोलाको किनारमा तपाईँले जिन्दगी बिताउनुपर्छ भन्ने छैन नि। तपाईँलाई अर्को ठाउँमा स्थापित हुनको लागि राम्रो मुआब्जा पाउनुभयो भने तपाईँले अर्को ठाउँमा गएर तपाईँले जग्गा किनेर बस्नुहुन्छ होइन?
तर यसलाई अब राजनीतिक दलहरूले
अथवा सुन्नुहोस् न, होइन सुन्नु न, अथवा तपाईँलाई चाहिँ बालेनले नै भनौँ न, बालेनको साइडबाट म तपाईँहरूलाई व्यक्तिलाई म तपाईँलाई यहाँ जग्गा दिन्छु, यहाँ जग्गा दिन्छु, यहाँ जग्गा दिन्छु, यहाँ जग्गा दिन्छु, ल तपाईँहरूको भ्यालुएसन गर्नुहोस्, तपाईँलाई चित्त बुझ्छ कि बुझ्दैन? कोही जग्गै लिएर जालान्, होइन जग्गा चाहिँदैन भने कोहीले हामीलाई पैसा चाहिन्छ भन्ला, पैसा दिए भइहाल्यो नि। पैसा राम्रो दियो भने अहिलेको जमानामा नहुने कुरा भने के छ मैले बुझेको छैन कि। तर न्यु खोज्नको लागि न्यु खोज्ने होइन, अब एमालेका कार्यकर्ताहरूले न्यु खोज्नका लागि न्यु खोज्ने हो भने त त्यो न्यु खोजेको त समस्याको समाधान त उहाँहरू मर्नुहुन्छ, उहाँको दोस्रो पुस्ता पनि मर्छ, तेस्रो पुस्ता पनि मर्छ, तैपनि त्यो समस्या समाधान हुँदैन कि। हाम्रो काम भनेको समस्या समाधान गर्ने हो नि।
तर एमाले यसलाई राजनीतिक मुद्दा बनाउने वाला छ, यसमै बखेडा झिक्ने वाला छ, यो त सरासर पक्का पक्की छ। अब यो स्थितिमा बालेनले के गर्नुपर्छ?
मैले भनिहालेँ नि, बालेनले वडामा गएर वडामा त्यहाँ त्यो वडामा जहाँ जहाँ जसको घर परेको छ त्यो परेको मान्छेलाई त्यही वडामा बोलाएर वडा अध्यक्ष, वडाका सदस्यहरू सबै राखेर मेयर, उपमेयर दुवैजना बसेर उहाँहरूलाई भ्यालुएसन गर्नु पर्यो मुआब्जा दिनको लागि। अनि त्यसपछि उहाँहरू टेबल टक त सुरु गरौँ न, टेबल टकै सुरु नगरिकन चाहिँ द्वन्द्व गर्नु भएन नि भन्छु म चाहिँ के।
अहिले यो अब प्रमुख प्रतिपक्षी दल संसदको नेकपा माओवादी केन्द्र छ, त्यसको अध्यक्ष प्रचण्ड पूर्व प्रधानमन्त्रीले अहिले भाषणहरूमा भन्दै हिँड्न थाल्नु भएको छ, देशलाई म बङ्गलादेश बनाइदिन सक्छु, देश बङ्गलादेश हुन सक्छ, हेक्का गर्नुलाई केपीजी भन्न थाल्नु भएको छ। राउन्ड किक हान्न सक्छन् जनताले पनि भन्नुभएको।
नेपाल नेपाल नै हो, बङ्गलादेश बन्दैन।
हजुर
नेपाल बुद्धको जन्मभूमि हो, बङ्गलादेश कसरी बन्छ होइन? नेपाल सगरमाथाको शिर नेपालमा छ, नेपाल बङ्गलादेश कसरी बन्छ होइन?
हजुर।
नेपाल यो कैलाश पर्वत भएको ठाउँ, शिवले चाहिँ सृष्टि गरेको ठाउँ, शिवले तपस्या गरेको ठाउँ, यो बङ्गलादेश त हुनै सक्दैन होइन? अब
तर उहाँको सङ्केत बङ्गलादेशमा जस्तो घटनाक्रम हुन सक्छ।
बङ्गलादेशमा जस्तै जनता पनि हुनु पर्यो नि, अथवा बङ्गलादेशमा जस्तै इस्युजहरू पनि निस्किनु पर्यो नि। मैले त्यो हुँदैन, हुन सक्दैन भने होइन, तर बङ्गलादेशकै रूपमा हुन सक्दैन होइन, हुन सक्ला नसक्ला त्यो अर्को कुरा हो। तर नेपालमा जस्तोसुकै सङ्घर्ष भए पनि, जस्तोसुकै आन्दोलन भए पनि, जस्तोसुकै परिस्थितिमा हामी अगाडि बढ्नु पर्यो भने पनि हाम्रो आफ्नै मोडल हुन्छ, हाम्रो आफ्नै तरिका हुन्छ, हाम्रो आफ्नै संस्कार छ, हाम्रो आफ्नै रीतिरिवाज छ होइन। हामी सत्ता परिवर्तन गर्ने भनेको हामीले आफ्नै प्रकारले गर्छौँ। बङ्गलादेशलाई किन उदाहरण दिनु पर्यो र? बङ्गलादेश जस्तो बन्ने, कहिले श्रीलङ्का जस्तो बन्ने, कहिले को जस्तो बन्ने, नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्थे, कसैले सिङ्गापुर बनाउँछु भन्थे। नेपाल सिङ्गापुर बन्यो त? बनेन नि। नेपाल त नेपालै हो, सिङ्गापुर कहिले बन्दैन होइन। नेपाल नेपालै हो, स्विजरल्यान्ड पनि बन्दैन। नेपाललाई त नेपाल जस्तै बनाउँछु भन्यो भने पो त नेपाल बन्छ त। नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेर उसको भौगोलिक परिस्थिति कस्तो छ, उसको राजनीतिक परिस्थिति कस्तो छ, उसको चाहिँ सम्पूर्ण क्रियाकलाप कस्तो छ, त्यो बुझ्दै नबुझिकन नेपाललाई सिङ्गापुर र नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेर हुन्छ र? हुँदैन नि। नेपाललाई म नेपाल जस्तै होइन, प्राकृतिक रूपमा, सांस्कृतिक रूपमा यो देश जस्तो प्रकारको विविधतामा बसेको छ, म नेपाललाई नेपाल जस्तै बनाउँछु भनेर नेता आउनु पर्यो के।
यो प्रचण्डको यो अभिव्यक्ति चाहिँ सत्ताबाट बहिर्गमन हुनु परेको छटपटी हो अथवा चाहिँ साँच्चीकै प्रतिपक्षको भूमिकामा खेलिएको रोल हो?
होइन, म त उहाँहरूलाई प्रतिपक्ष नै मान्दिनँ कि। नेपालमा अहिले प्रतिपक्ष नै छैन कि।
किन भन्नुहोस् त?
परिआयो भने दौडेर सबै सत्तामा जान्छन्, बुझ्नु भएन?
हजुर।
अनि आफ्नो अलिकति कुरा मिलेन भने प्रतिपक्ष हो कि जस्तो जनतालाई भान पराउँछन्, तर यी सबै सत्तापक्ष हुन् कि। प्रतिपक्ष त अहिले नेपाली जनता हो। जुन टुँडी खेलमा अब प्रधानमन्त्री र भूतपूर्व प्रधानमन्त्री र नेपाली जनताले विरोध गरे नि, हो ती युवाहरू, ती जनताहरू चाहिँ वास्तवमा भन्ने नेपालको चाहिँ प्रतिपक्ष हो कि।
युवाहरूले नारा लगाए।
अहिले हाम्रो संसदमा प्रतिपक्ष छ भनेर भन्नु हाम्रो मूर्खता हो कि। छैन हाम्रो संसदमा प्रतिपक्ष, छँदै छैन, कुनै पार्टी पनि छैन, प्रतिपक्ष विहीन छ।
प्रतिपक्ष विहीन छ त्यसो भए अहिले।
यस्तो हुन्छ प्रतिपक्ष भएदेखि सरकारले जे गरे पनि चुप्पो लाएर टुलु टुलु हेरेर बस्ने प्रतिपक्ष हुन्छ? हुँदै हुँदैन नि। त्यसकारण प्रतिपक्ष भनेको नेपाली जनता मात्रै हुन्। अब सडकमा आउने भनेको नेपाली जनता मात्रै हुन् र यो व्यवस्थालाई फाल्ने पनि नेपाली जनता मात्रै हुन्। अब
यो काङ्ग्रेस एमालेको सरकारले संविधान संशोधन पनि गर्छौँ भनेर भन्छन् यिनीहरू। अब भनेको 2 महिना भयो त सुरसार त देखिँदैन, तर हाम्रो मूल एजेन्डा भनेको संविधान संशोधन हो भनेर भनिरहेका छन्।
उहाँहरूले संविधान संशोधन के का लागि गर्ने भनेर भन्नुभएको छ?
अब यो प्रदेशको सङ्घीय प्रदेशको
एउटा हिन्दू धर्म स्थापित गर्ने, हिन्दू राष्ट्र स्थापित गर्ने भन्नुभयो, देखाउनु भएको दाँत होइन, एउटा यो छ। एउटा प्रदेश सभा प्रदेश खारेज गर्ने, अर्को
प्रदेश सभाबाट समानुपातिको कोटा हटाउने,
समानुपातिक पनि खारेजै गर्ने भनेको छ, हटाउने पनि होइन होला, खारेजै गर्ने भनेको छ।
खारेजै गर्ने।
यी त हात्तीको देखाउने दाँत भए।
हात्तीको खाने दाँत चाहिँ यिनीहरूले के हो भनेका छन्, भनेको छैन नि। यिनीहरूले जनतालाई रणभुल्लमा पारेका छन् कि यिनीहरूले हिन्दू धर्म हिन्दू राष्ट्र बनाउने भयो भने जनताले विरोध गर्दैनन् भनेर चाहिँ यिनीहरूले यो देखाउने दाँत देखाए। यिनीहरूले सङ्घीयता खारेज गर्यो र समानुपातिक खारेज गर्यो भने जनताले गाली गर्दैन भनेर यिनीहरूले यो दाँत देखाए। तर संविधान संशोधन गर्ने भित्री उद्देश्य के हो, उनीहरूको भेस्टेड इन्ट्रेस्ट के हो, या उनीहरूलाई कसैले के भनेको छ संविधान संशोधन गर्नको लागि, कुन बुँदामा संविधान संशोधन गर्ने भनेर भनिएको छ, त्यो त उनीहरूले बाहिर ल्याएका छैनन्, होइन। त्यसले गर्दाखेरि तत्कालै संविधान संशोधन यिनीहरूले गरिहाल्छन् भन्ने चाहिँ मलाई लागेको छैन।
अब यावत कुरा राजनीतिक कुरा भए, अहिले देशका जनताको अवस्था, युवाको अवस्था, जुन किसिमबाट देश चलिरहेको छ, यो अवस्था तपाईँले विगतदेखि पञ्चायतकालदेखि अहिलेसम्मको समीक्षा गर्न सक्ने मान्छे अहिले चाहिँ के देख्नुहुन्छ पहिलेको तुलनामा?
पहिले यो देशमा शान्ति थियो, होइन, पहिले यो देशमा विकास थियो, स्लो सुस्त गतिमा थियो होला तर विकास थियो।
हजुर
पहिले यो देशमा भाइचारा थियो, जातीय लडाइँ थिएन, धार्मिक लडाइँ थिएन पहिले यो देशमा, होइन। पहिले यो देश अरू देशलाई डोनेसन दिन सक्ने थियो, हामी धान चामल निर्यात गर्थ्यौँ, होइन।
हजुर हजुर।
अनि अब अहिले हामी धान चामलदेखि यावत चिज 90% चिजहरू हामी आयात गर्छौँ, बुझ्नु भएन। हामी अहिले आयातको व्यापारमा रमाइरहेका छौँ। हामीले निर्यात के गर्छौँ भन्दा हामी अलिकति गाँजा निर्यात गरौँला, अलिकति गाँजाबाट बनेका वस्तु निर्यात गरौँला, अलिकति चिया, अलिकति अलैँची निर्यात गरौँला, होइन। तर हामीले अहिले डोनेसन र ऋणबाट चलेका छौँ र आयातमा रमाएर चलिरहेका छौँ, होइन, अर्थतन्त्र छ।
आयातमुखी अर्थतन्त्र छ हाम्रो देशको। हजुर,
त्यसले गर्दाखेरि अब पहिलाको र अहिलेकोमा त के पनि तुलनै गर्न मिल्दैन के, बुझ्नु भएन। हरेक क्षेत्रमा आकाश जमिनको फरक छ।
आकाश जमिनको फरक छ है।
हामीसँग सामाजिक सद्भाव छैन अहिले। ओल्लो घर बस्ने पल्लो घर बस्नेले कसैलाई पनि चिन्दैनन् अहिले, बुझ्नु भएन। पहिला पहिला ओल्लो घर बस्ने तल्लो पल्लो घर बस्ने बिहान उठ्दा तलतिर झरेर चिया पसलमा चिया खाएर गफ गर्थे, होइन। बाटामा कसैलाई देख्यो भने काका मामा दाइको साथी को को भनेर हामी सम्बोधन गर्थ्यौँ। अब अहिले त्यो छैन, भनौँ न।
घरमा एक्लै मान्छे लड्यो भने मर्यो भने पनि थाहा नहुने स्थिति भयो।
अहिले सामाजिक सद्भाव पनि धार्मिक सद्भाव पनि छैन, सामाजिक सद्भाव पनि छैन, राजनीतिक सचेतता त झन् छँदै छैन अहिले नेपालीहरूमा, होइन। भन्दाखेरि त अनि काम गरेर खाने वातावरण पनि छैन, काम गर्ने जाँगर पनि छैन नेपालीहरूलाई फेरि। किनभने दलाली गरेर वर्षमा एकचोटि दलाली गरेर पैसा कमायो भने एक वर्षलाई खान पुग्छ भन्ने त्यो नेपालीले कहिले काम गरेर खान खोज्छ? खान खोज्दै खोज्दैन। अनि काम गरेर खान खोज्ने नेपालीहरू सबै विदेशी छन् फेरि, भन्नुहोस् न। अनि त्यो पहिलाको र अहिलेको त तुलनै हुँदैन। पहिलामा 200 भन्दा बढी चाहिँ हाम्रो लघु उद्योगहरू थिए, सबै अहिले बन्द भएको छन्, बेचेर खाएका छन्, भन्नुहोस् न। मैले बच्चा हुँदाखेरि 31 सालमा म ट्रली बस चढ्थेँ, सूर्यविनायक टु त्रिपुरेश्वर, भन्नुहोस् न। धेरै पछिसम्म म त्यो ट्रली बस चढेको छु। मैले नेपाल टेलिभिजन बच्चादेखि चढेको ट्रली बस, नेपाल टेलिभिजनमा काम गरुन्जेलसम्म म त्यो ट्रली बस चढ्थेँ। अहिले त्यो ट्रली बस छैन, भन्नुहोस् न। ढुवानी गर्नलाई हेटौँडाबाट यहाँ चाहिँ के अरे रोपवे थियो, सामानहरू ढुवानी गर्न सस्तो पर्थ्यो त्यो ढुवानी।
रोपवे।
अब त्यो ढुवानी गर्ने त्यो साधन छैन, अहिले ट्रकबाट ढुवानी गर्नुपर्छ, त्यो महँगो छ त्यो। अनि त्यो महँगो भार कसलाई भन्दा जनतालाई पर्छ फेरि, होइन। व्यापारीले त्यो महँगो सहँदैन। भनेपछि त के को तुलना गर्ने पर्यो? न राजनीतिक रूपमा तुलना गर्न सकिन्छ, न प्रशासनिक रूपमा तुलना गर्न सकिन्छ, न चाहिँ सामाजिक धार्मिक रूपमा तुलना गर्न सकिन्छ क्या।
अब तपाईँलाई केही प्रश्नहरू, जस्तो कि राज संस्थाका विषयहरूलाई पनि तपाईँ नजिकबाट बुझ्ने मान्छे,
हजुर,
यो द्वन्द्वकालीन अवस्थामा जति बेला माओवादीको चुनवाङ बैठकभन्दा अगाडि प्रचण्ड र राजाको बिचमा 1 to 1 भेटवार्ता गर्ने र प्रचण्डलाई प्रधानमन्त्री बनाउने भन्ने हल्ला चाहिँ हामीले गाईमुई सुन्छौँ। त्यति बेला एक किसिमको मोटामोटी सहमति भएको थियो, तर त्यो बैठक हुन सकेन भनेर भनिन्छ। के थियो त्यो विषयवस्तु?
अब कस्तो कुरा गर्नुहुन्छ मलाई तपाईँले 1 to 1 बैठक आफै भन्नुभयो, अब त्यो 1 to 1 बैठकमा भएको कुरा कसरी थाहा पाउने भन्नुहोस् न, होइन?
हजुर, होइन, 1 to 1 बैठक बस्ने भनेको तर नबसिएको।
अब प्रचण्डजीलाई नै सोध्नु पर्ला, मलाई त थाहा छैन। मैले त्यो 1 to 1 बैठक भयो या त्यस विषयमा कुरा भयो भन्ने कुरा नै मलाई चाहिँ म अनभिज्ञ छु, होइन।
हजुर
त्यो बैठक भएको भए त्यसले केही निर्क्योल त निकाल्थ्यो होला, होइन, त्यो चाहिँ आएको छैन।
हजुर।
त्यो नआउँदाखेरि अब मैले नै यसै यसै होला भनेर भन्नु चाहिँ मलाई चाहिँ मन लाग्दैन क्या।
ठ्याक्क अलिकति थाहा भएको विषयवस्तु।
होइन, पिस प्रोसेसमा ल्याउने कुरा त भइरहेकै हो, नभएको होइन, होइन।
हजुर।
कमल थापाजीहरू त्यहाँ गएर वार्ता गरेको पनि हो, होइन, दुई तिनचोटि कमल थापा गृहमन्त्री हुन्थ्यो, नारायण सिंह पुन हुनुहुन्थ्यो, उहाँले आफै हेलिकप्टर चलाएर पनि माओवादीहरूसँग नेगोसिएसन गर्न गएको पनि हो, होइन।
तत्कालीन समयमा गृहमन्त्री हुनुहुन्थ्यो कमल थापा है।
अब त्यो हेर्दाखेरि चाहिँ अब जे पनि उनीहरू नेपाली नै हुन्, उनीहरूलाई मार्न हुँदैन भनेर वीरेन्द्र राजाले भनेकै हो हलेरीमा पुरा चाहिँ कर्डन गर्दाखेरि, होइन। आर्मीले त मार्ने मार्ने सिद्ध्याउने भनेकै थियो नि त, तिनवटा कर्डन गरिसकेको थियो आर्मीले, बिचमा प्रचण्ड र बाबुरामहरू थिए, सिद्ध्याउँछु भनेर लागेकै थियो नि त त्यो बेलामा। तर किन मारिहाल्नु नेपालीलाई, नमार समात मात्रै भनेको हो, होइन, वीरेन्द्र राजाले। अब त्यो परिस्थिति हेर्दा चाहिँ शान्ति प्रोसेसमा आउन नखोजेको भन्ने चाहिँ होइन, होइन। तर अब उहाँलाई प्रधानमन्त्री यसै गर्ने हो उसै गर्ने हो भन्ने कुरा चाहिँ म भन्न चाहदिनँ कि अब त्यो के हो मलाई थाहा नभएको कुरा
त्यति बेलाको विषयवस्तु जति बेला चाहिँ वान टु वान बैठक बस्ने भन्यो अनि नबसिसके पछाडि राजाले धोका दिएको भनेर भन्छ नि त अहिले राजनीतिक कोणमा व्याख्या।
होइन। राजनीतिक कोणमा त किन कुरा गर्नु, अब प्रचण्डजीको नेचरै त्यस्तो छ, होइन।
हजुर।
उहाँसँग साथ मिलुन्जेल चाहिँ हो उहाँ अभिन्न मित्र भन्नुहुन्छ, अनिखेरि हरेक कुरामा त मिल्दैन नि त, आफ्नै बाबुआमासँग त हरेक कुरा मिल्दैन। अनि उहाँसँग कुनै विषयमा कुरा मिलेन भने चाहिँ अनिखेरि ल यो उहाँले चाहिँ गद्दारी गर्यो भनेर भन्न थाल्नुहुन्छ, जसलाई पनि भन्नुहुन्छ उहाँहरूले, होइन। अब कहिलेकाहीँ उहाँहरू अब पार्टीका नेताहरू यसै मुख चुचो जोडेर बस्नुहुन्छ, अनि कुन दिन फेरि तथा नाम गाली गरेर धारे हात लाउनुहुन्छ, होइन। उहाँहरूको नेचरै त्यस्तो छ, होइन। उहाँहरूमा वास्तवमा भन्यो भने हाम्रा ठुला दलका नेताहरूमा राजनीतिक संस्कार छैन कि, राजनीतिक संस्कार छैन।
पोलिटिकल नेचर भनौँ है।
राजनीतिक संस्कार उहाँले सिक्नुपर्छ कि। राजनीतिक संस्कार भनेको कस्तो हुन्छ भने भाषण गर्ने मात्रै राजनीतिक संस्कार होइन कि, राजनीतिमा कुटनीति पनि गर्न सक्नु नै सबभन्दा ठुलो राजनीतिक संस्कार हो कि। त्यो राजनेतामा हुनुपर्ने गुण त्यो हो। अब हुन त हामी कहाँ राजनेता अहिले कोही पनि छैनन्, भइसकेका छैनन् राजनेता, होइन, त्यो भएर नभए पनि हुनसक्छ। त्यसकारण उहाँहरूलेमा चाहिँ एउटा राजनीतिक संस्कारको चाहिँ विकास गर्न जरुरी छ।
यो 58 साल जेठ 19 गतेको घटनाक्रम पछाडि अप्रत्याशित रूपमा राजा ज्ञानेन्द्र चाहिँ राजा हुनु पर्यो। त्यस पछाडि 62 63 झन्डै 2.5 वर्षको अवधि चाहिँ प्रत्यक्ष शासन चलाएको भनौँ न, यो अवधि अब छोटो समय, अब अहिले 1-1.5 वर्ष, बढीमा 2 वर्ष।
ढाई होइन, 1-1.5 वर्ष होला, बढी पनि छैन भनौँ,
अब यो अवधिलाई लिएर अहिले पनि राजा ज्ञानेन्द्रको आलोचना गर्नेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
होइन। कसैको आलोचना मैले गर्छु भने नै मैले कसैको आलोचना मैले गर्छु भने मैले आफूलाई पनि ऐनामा हेर्नुपर्छ र मैले आफूले आफूलाई पनि आत्मआलोचना पनि गर्न सक्नुपर्छ।
तानाशाही यस्तो उस्तो प्रकृतिको भनेर भन्छ नि अहिले।
त्यो महानता हो, होइन। अब तानाशाही भयो गर्यो भने अहिले चाहिँ के छ त? अहिले चाहिँ के शाही छ त यहाँ? अहिले तानाशाही छैन, जनताले बोल्न पाउँदैनन् अगाडि गएर, होइन। तपाईँको प्रजातन्त्र भनेको त तपाईँको नाकसम्म मैले औँला लग्न पाउनुपर्छ, तपाईँलाई छुन पाउँदिनँ मैले, तर तपाईँको नाकसम्म औँला लगेर खबरदार मैले भन्न पाउनुपर्छ, त्यो हो प्रजातन्त्र भनेको। अहिले 3 कोस परबाट जिन्दाबाद मुर्दाबाद कसैले गर्यो भने लर चाहिँ पुलिस चौकीमा लर थुनिन्छन् भने त्यो प्रजातन्त्र हो र?
थुनिन्छ, मुद्दा चलाइन्छ।
अनि यो चाहिँ तानाशाह हो कि होइन भन्नुहोस् न? यो चाहिँ तानाशाह हो कि होइन? बोल्न नपाउने, सडकमा बोल्न पाउनु पर्यो नि, सरकारको विरोध गर्न पाउँछ प्रजातन्त्रमा, सरकारको विरोध किन नगर्ने? गर्न पाइन्छ, सडकमा हिँड्न पनि पाइन्छ, होइन। तर समातेर लगेर पुलिसले लछार पछार गर्दै लगेर समातेर थुन्न पाइँदैन। किन पाइँदैन भने उसले देशद्रोह गरेको छैन। हो, देशको विरुद्ध बोलेको छ भनेदेखि, देशद्रोह गरेको छ भने लगेर समातेर थुन, कानुनी अनुसार कारबाही पनि गर। तर कुनै प्रधानमन्त्रीको कुनै व्यवस्थाको विरोध गर्दैमा त्यसलाई समातेर लगेर थुन्नुपर्ने प्रावधान चाहिँ कतै पनि छैन के।
अब पूर्व राजा ज्ञानेन्द्रले अहिले नागरिक अभिनन्दन, मठ, अझ मन्दिरहरूमा पूजापाठमा संलग्न, मन्दिरहरूमा पूजाआजामा संलग्न हुन जाँदाखेरिमा नागरिकहरूले गरेको त्यो स्वागतमा किन आतङ्कित हुन्छन् नेताहरू? अभिव्यक्ति दिन्छन् उनीहरूले खरो खरो,
हेर्नुहोस्, बोल्दैमा सबै कुरा प्रष्ट पार्न सकिन्छ भन्ने होइन, मौनताले पनि धेरै कुरा बोलिरहेको हुन्छ, होइन।
के देख्नुहुन्छ? हजुर।
राजाको विषयमा हेर्नुहोस्, राजा कति सभ्य र शालीन भएर बसेका छन्। राजाले सात दलसँग गरेको सम्झौतालाई पनि राजाले बाहिर ल्याएका छैनन्, है। राजाले कुनै नेतालाई गाली गरेका छन्? छैनन्। सुन्नु भएको छ? छैन।
सुनेको छैन।
17-18 वर्ष भइसक्यो गाली गरेका छैन।
छैन।
त्यो संस्कार हो कि। तपाईँले कसैलाई गाली गरेर होच्याएर त्यो मान्छे सानो हुँदैन के, बरु तपाईँ सानो हुनुहुन्छ, बुझ्नु भएन? अनि उहाँले देशको परिस्थिति हेरिरहनु भएको छ, देशको परिस्थिति आकलन गरिरहनु भएको छ, उहाँले कसैलाई केही पनि भन्नुभएको छैन।
उहाँ मन्दिर जानुहुन्छ, जनता त्यहाँ आउँछन्, भएन सरकार यो यस्तो साह्रै दुःख भयो हामीलाई भन्छन्। उहाँ जहाँ जानुहुन्छ जनताको भिड त्यतिकै लाग्छ। लौ त राजा जस्तै गरेर यी नेताहरू हिँडे एक घन्टा हिँडेर देखाउन् त।
त्यो एक्टिभिटीमा नेताहरू चाहिँ किन एग्रेसिभ हुन्छन्? राजाको पूर्व राजाको आलोचनामा उत्रिन्छन्, शान्तसँग बसेका राजालाई चाहिँ दुत्कार्ने काम गर्छन्।
होइन, उनीहरूले राजासँग के होइन, उनीहरूले राजासँग के सम्झौता गरेका थिए त्यो सम्झौता उनीहरूले पालन गरेका छैनन्, हो होइन।
हजुर।
जब राजाले चाहिँ संसद पुनर्स्थापना गरिदिए होइन, सात दलले भनेर संसद पुनर्स्थापना गरिसके गर्ने बेलामा राजा र सात दलबिच त केही सम्झौता भएको थियो होला नि त होइन। राज संस्था फाल्ने सम्झौता त पक्कै भएको थिएन। किन भएको छैन भनेदेखि त्यसपछि राजाले स्थापित गरेको संसदमा कति साल 65 कि 65 साल जेठ 15-16 गते हुनुपर्छ। त्यो गतेमा चाहिँ राजदरबार सम्बन्धी राज परिषद सम्बन्धी त्यो बुदामा चाहिँ छलफल भएको छ त्यो प्रतिनिधि सभामा। त्यहाँ छलफल हुँदाखेरि अबदेखि राजाको छोरा होइन जेठो सन्तान राजा हुन पाउने भनेर उनीहरूले पास गरेका छन्। त्यो हेर्नुहोस् न, छोरा भए पनि पहिला हामी कहाँ त छोरा मात्रै हुने चलन थियो नि त होइन।
चाहे छोरी भए पनि छोरा भए
छोरा वा छोरी जो भए पनि जेठो सन्तान चाहिँ राजगद्दीको उत्तराधिकारी हुने भनेर त उनीहरूले राजाले स्थापित गरिदिएको त्यो संसदले गरेको छ नि त, हुन सक्ने अनि उनीहरूले त्यो विधि उनीहरूले त्यो पास पनि गर्छन् फेरि, अनि एकातिर फेरि राज संस्था चाहिँ नराख्ने भनेर निर्णय पनि गर्छन्।
भनेको ब्रिटेनमा जस्तो महारानी पनि हुन सक्ने।
भनेपछि त राजासँग गरेको सम्झौता यिनीहरूले त उल्लङ्घन गरेका हुन् नि त। अनि राजासँग कतिपय कुराहरू भएको छन्, सम्झौता उल्लङ्घन गर्दै गएको छन्। अनि यिनीहरूले भ्रष्टाचार यति अकुत सम्पत्ति कमाएका छन् कि यिनीहरू सबैसँग अरब अरब सम्पत्ति छ होइन।
हजुर।
अनि अब यी सबै राजा आयो भनेदेखि त व्यवस्थै परिवर्तन हुन्छ। व्यवस्था परिवर्तन भएपछि त कडा शासन लागू हुन्छ। कडा शासन भइसकेपछि त भ्रष्टाचारीलाई जेलमा कोचिन्छ होइन, जेलमा हुनुपर्ने भयो, पैसाको इन्जोय पनि गर्न नपाउने भयो, अनि दिनदिनै लुट्न पनि नपाउने भइयो होइन। जनताका अगाडि र पछाडि रिसल्ला र गाडी गुटुटु सेक्युरिटी राखेर चाहिँ दौडनु पनि नपाइने भइयो भन्नुहोस् न।
त्यही डरले अहिले त्यसमा उत्तेजित भएका हुन् त।
अनि यिनीहरूलाई अनि बाटोमा एक्लै हिँड्नु पर्यो भने होइन, सरकारले सबै त्यो अगाडि र पछाडिको सेक्युरिटी खोज्थ्यो भने बाटोमा एक्लै हिँड्नु पर्यो। बाटोमा एक्लै हिँड्नु पर्यो भनेदेखि यिनीहरूलाई जनताले कुटेर मार्ने भए। यिनीहरूलाई त डर कति छ भन्नुहोस् न। अनि त्यो त्रासै त्रासमा डरै डरमा चाहिँ अनि राज संस्था आइहाल्छ कि आइहाल्छ कि आइहाल्छ कि भनेर यिनीहरू सुत्ने बेलामा पनि त्यही सपना देख्छन्, बिहान उठ्दा पनि त्यही सपना देख्छन्, त्यही देख्छन् कि यिनीहरू।
त्यही डरले त्यसो उत्तेजित अभिव्यक्ति दिएका हुन् त्यसो।
मलाई त्यस्तै लाग्छ।
यो थोरै अगाडिको प्रसङ्ग, जस्तो हामी यही विषयमा छौँ। 1 to 1 बैठकमा राजा ज्ञानेन्द्र र प्रचण्ड बिचको 1 to 1 बैठक असफल भइसके पछाडि, 1 to 1 बैठकै नबस्ने परिस्थिति निर्माण भइसके पछाडि प्रचण्डले प्रत्यक्ष रूपमा महसुस गरेको राजाले मलाई धोका दिए भन्ने महसुस गरेको अहिले पनि माओवादीका राजनीतिक जानकारहरू भन्छन्। र त्यस पछाडि जति बेला बेबी किङसम्मको प्रस्ताव गरिएको थियो, अब त्यो पनि प्रस्ताव नमान्ने पक्षमा चाहिँ प्रचण्ड पुगेका हुन्, किनकि उनले राजाले दिएको धोकाको चाहिँ त्यो के भन्छ त्यसलाई, उनले चाहिँ बदला पुरा गर्ने त्यो भावमा चाहिँ नेपालमा गणतन्त्र घोषणा गर्न गिरिजाबाबुलाई पनि बाध्य बनाए भनेर भन्छन्। यो
गिरिजा बाबुलाई बाध्य बनाए चाहिँ होइन, यिनीहरू पश्चिमा मुलुकहरूबाट चाहिँ स्वचालित भए, युरोपियन युनियनबाट स्वचालित भए।
हजुर।
युरोपियन युनियनले यिनीहरूलाई ठुलो मात्रामा पैसा दियो होइन। त्यो ठुलो मात्रामा पैसा दिइसकेपछि चाहिँ प्रचण्डले चाहिँ एउटा ट्रिक के गर्यो भने गिरिजा बाबु तपाईँ देशको पहिलो राष्ट्रपति भनेर प्रचण्डले हावा चलाइदिए होइन। गिरिजा बाबु काङ्ग्रेसीहरू नै भन्छन्, गिरिजा बाबुले पहिलो राष्ट्रपति बन्छु भन्ने चाहिँ सपनामा गिरिजा बाबु फसेका हुन् भनेर काङ्ग्रेसका जानकारहरू नै भन्छन्। प्रदीप गिरिजीले नै भन्नुभएको थियो यो कुरा एकचोटि।
गणतन्त्र नेपालको तपाईँ पहिलो राष्ट्रपति, म पहिलो प्रधानमन्त्री भनेर गिरिजाबाबुलाई प्रचण्डले फसाए भन्नुभयो।
फसाए
कतिपयले के भन्छन् भने राजा हटाउने कुनै पनि सुरसार थिएन, तर गिरिजाबाबु चाहिँ राष्ट्रपति भएर नारायण हृदयभित्र बस्न जाने सपना देखेका थिए, त्यो कारणले गर्दाखेरिमा चाहिँ गणतन्त्र ल्याइयो भनेर भन्छन्।
होइन, बाहिर आएको कुरा त अब अघि मैले भनिहालेँ त्यही हो होइन। अब त्यसबाहेक अरू अरू त्यो कथाका पनि अब
पछि रामवरणलाई राष्ट्रपति बनाउनु पर्ने बाध्यता भएपछि शीतल निवासतिर लगेर राखिएको हो भनेर पनि भन्छन्।
कथाका पनि त्यो कथा उपकथा चाहिँ मलाई थाहा छैन होइन।
हजुर।
तर गिरिजा बाबुको अलिक बढी महत्त्वाकांक्षाले गर्दाखेरि चाहिँ राज संस्था नटिकेको हो, नेपालमा राख्न नसकेको हो।
यो 5 बुँदे एग्रिमेन्ट जुन 7 राजनीतिक दल र राजा बिचमा भएको थियो भनेर भनिन्छ, अहिलेसम्म त्यो बाहिर आएको छैन। सामान्यतया के के विषयवस्तुहरू थिए होला यसो अनुमानमा त्यहाँ चाहिँ तपाईँले के सोच्दाखेरिमा चाहिँ यो चाहिँ पक्कै थियो होला भन्ने के लाग्छ तपाईँलाई?
होइन, मलाई त्यस्तो अनुमान त मैले गरेको छैन है, सुनेको भरमा तपाईँले पनि सुन्नुभयो होला त्यो कुराहरू त होइन।
हजुर
अब संविधान त्यो बेलामा त्यो संविधान संशोधन गर्ने र राजाको केही पावरहरू घटाउने भन्ने सम्मको कुरा भएको चाहिँ सुनेको थिएँ मैले होइन।
हजुर।
त्यसबाहेक त अरू के होला र खै मलाई थाहा छैन त्यसबाहेक अरू के के भएको थियो भनेर।
नेपालमा राज संस्था पुनर्स्थापना हुन सक्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
सम्भावना भने सधैँ पनि सम्भावनाको ढोका सधैँ खुला रहन्छ कि है, मान्छेको जिन्दगीमा होस्, मान्छेको व्यवसायमा होस् या जुनसुकै परिवेशमा पनि समयमा होइन, सम्भावनाको ढोका भनेको कहिले पनि बन्द हुँदैन।
राजनीतिमा जे पनि हुन सक्छ।
त्यसको त्यो शब्द सम्भावना भनेकै त्यस्तै हो होइन।
हजुर।
अब अहिले नेपालको परिप्रेक्ष्यमा नेपालको राजनीतिक पृष्ठभूमिलाई अहिले हेर्नुभयो भनेदेखि नेपालको जुनसुकै क्षेत्र पनि उँभो गएको छैन, उँधो गइरहेछ होइन। भन्नुहोस् न, अब अहिले वार्षिक रूपमा चाहिँ 16 लाख विद्यार्थी चाहिँ 16 लाख मान्छे काम गर्न जान्छन् विदेशमा, झन्डै एक लाखभन्दा बढी मान्छे पढ्न जान्छन् विदेशमा होइन।
हजुर।
अब काम गर्न गएको नि 4-5 वर्ष फर्किँदैन, तिनीहरू फर्कियो भने पनि राम्रो पायो भने उतै बस्छ, नपायो भने फर्किने हो उनीहरू होइन। अब पढ्न जाने त झन् फर्किने, पढ्न जानेहरूको फर्किने प्रतिशत भनेको त 1% पनि छ कि छैन मलाई थाहा छैन होइन। अब यो जाने सङ्ख्याको प्रतिशत त सरकारी आँकडा नै हो, मेरो आँकडा होइन। भनेपछि म तपाईँलाई भन्छु 1 करोड मान्छे अहिले विदेश गइसकेका छन्, विदेशमा छन् करिब लगभग होइन। अब वार्षिक रूपमा 16 1 17 18 लाख भनौँ न हाराहारीमा, वार्षिक रूपमा 18 लाखको हाराहारीमा मान्छे विदेशी आएका छन् पढ्न र काम गर्न भनेर होइन। त्यो हो भनेदेखि त अबको 10 वर्षमा नेपालमा नेपाली नै रहँदैनन् के। अबको 10 वर्षमा त 18 × 10 गर्नुहोस् त, गर्दाखेरि 1 करोड 80 लाख त 10 वर्षमा विदेश जान्छन् भने 1 करोड 80 लाख, अब 1 करोड पहिले विदेश गइसकेका छन्, अब 1 करोड 80 लाख फेरि पनि विदेश जान्छन् भनेदेखि त अब यहाँ नेपालमा को रहन्छ त?
80 लाख।
अब नेपाली नै रहँदैन कि यो देशमा त।
यसको आशय के हो त? राज संस्था आयो भने नेपाल विदेश जान रोकिन्छ भन्ने हो?
होइन। यसको आशय चाहिँ के हो भनेदेखि नेपालमा राजनीतिक स्थिरता र सुव्यवस्था कायम गर्नको लागि चाहिँ राज संस्था चाहिन्छ भन्ने हो कि। किनभने कानुन कडा हुनु पर्यो कि नेपालको होइन।
अब ल्याउने राज संस्था भनेको त
ठुलालाई चैन सानालाई ऐन भन्नु भएन कि यो देशमा, बुझ्नु भएन? अहिले ठुलालाई चैन सानालाई ऐन भएको भएर नै यो देश बिग्रिएको हो कि। ठुला भ्रष्टाचारलाई कारवाही हुँदैन, सानो त्यही इस्युजमा पनि ठुलोलाई कारवाही हुँदैन, तलको खरदार सुब्बा सेक्सन अफिसरलाई कारवाही हुन्छ, उनीहरू जेलमा बसिरहेको हुन्छ। कतिपय इस्युजमा अहिले पनि हेर्नुहोस् उनीहरू जेलमा छन्, तर राजनीतिज्ञहरू बाहिर हिँडिरहेछन् घुमेर।
अब तपाईँ हामीले अब यदि राज संस्था आइहाल्यो भने पनि राज संस्था पञ्चायत कालको प्रत्यक्ष शासन गर्ने राज संस्था त आउने होइन होला,
होइन होइन, त्यो पञ्चायतकालको प्रत्यक्ष सुन्नुहोस् न, पञ्चायतकालको प्रत्यक्ष शासनकालको राज संस्थाको पुनर्स्थापना राज संस्थाले पनि सोचेको छैन।
राष्ट्रपतिको स्थानमा राज संस्था हुने होला।
किनभने त्यो सोचेको भएदेखि 46 सालमा चाहिँ बहुदलीय प्रजातन्त्र आउँदैन थियो होइन। 46 सालमा जुन बहुदलीय प्रजातन्त्र आयो, 46 सालपछि जुन संविधान कृष्णप्रसाद भट्टराईले बनाए, त्यो संविधानलाई वामपन्थी नेताहरूले पनि, राजाले पनि र कङ्ग्रेसले पनि र सबैले मानेको संविधान हो नि त त्यो त, कसैले पनि नमानेको संविधान होइन नि त्यो त। र इन्टरनेसनली पनि यो उत्कृष्ट संविधान है नेपालको भनेर त सबैतिर चाहिँ प्रशंसा पाएको संविधान हो नि त होइन। त्यही संविधानलाई टेकेर सबै मिलेर नेपालमा बस्ने वातावरण बन्न सक्छ कि भन्ने चाहिँ मेरो तर्क हो कि।
जस्तो अहिले के भन्छन् भने राष्ट्रपतिको ठाउँमा राजा र यिनी दलहरूले फेरि शासन चलाउने, केपी ओली, शेरबहादुर देउवा नै प्रचण्ड घुमी घुमी प्रधानमन्त्री बन्ने स्थिति आयो भने त राजा हुनु र नहुनुमा के फरक राख्छ र भनेर भन्छन् के मान्छेहरू।
नै नै त्यो हुन सक्दैन, त्यो होइन। राष्ट्रपतिकै सुन्नुहोस् न, राष्ट्रपतिकै ठाउँमा ल ठिक छ, राष्ट्रपति हटाएर अहिले यही संविधान अन्तर्गत तपाईँले राजा ल्याउनु भयो भने यो हुँदैन, सडक सङ्घर्ष तै पनि जारी रहन्छ। किन भन्नुहुन्छ नि, यो संविधानका त्रुटिहरू छन् कि, बुझ्नु भएन? यो संविधानका यस्ता त्रुटिहरू छन्, त्यो त्रुटिहरू नहटाएसम्म नेपालीहरू नेपाली भएर बसिरहन सक्दैनन् कि यो देशमा होइन। यो संविधानमा संहिता घटाउनु पर्यो, अनि समानुपातिक घटाउनु पर्यो, त्यसपछि यत्रो धेरै सांसद पनि चाहिँदैन, सांसदको साइज पनि घटाउनु पर्छ, 500-600 जना सांसद किन चाहियो, साइज घटाउनु पर्यो, 200 205मा ल्याउनु पर्यो होइन। अनि त्यसपछि यो संविधानमा एउटा अर्को त्रुटि के छ भन्दाखेरि संवैधानिक परिषद छ के। संवैधानिक परिषद किन चाहियो यो संविधानमा?
संवैधानिक अङ्गहरूमा नियुक्ति गर्नका लागि संवैधानिक परिषद
संविधान परिषद ल्यायो, संवैधानिक अङ्गहरूमा नियुक्ति गर्नु पर्यो, अनि कोटा सिस्टममा बाँड्यो, यो पार्टीलाई 3टा, यो पार्टीलाई 4वटा, यो पार्टीलाई 5वटा।
प्रतिपक्षलाई नि भाउ पुगेकै छ, सत्ता पक्षलाई नि भाउ पुगेकै छ।
अनि के अनि मेरिट बेसिसमा काम गर्ने अधिकार यो देशमा पढ्नेहरूलाई छैन? जसले राम्रो गर्छ त्यसलाई पो दिनु पर्यो त। नेताको झोले भएकोलाई चाहिँ अनि राजदूत बनाउने, नेताको झोले भएकोलाई चाहिँ संवैधानिक नियुक्ति गर्ने, अख्तियारमा त्यस्तै नियुक्ति भागबण्डामा, न्यायालयमा त्यस्तै नियुक्ति भागबण्डीमा। अनिखेरि कुनै इस्युजमा चाहिँ मिलेर घुस खाएछन् भनेदेखि त्यो इस्युजलाई चाहिँ बन्द गर्नको लागि चाहिँ संवैधानिक परिषदको बैठक बोलाएर अनि त्यसमा घुसपेट काण्डको सबै बन्द गरिदिने। एनसेल उदाहरणको लागि एनसेल भन्नुहोस् न,
तर अब संसारका विकसित राष्ट्रहरूको उदाहरण हेर्ने हो भने पनि जस्तो अमेरिकामा सिनेटले गर्छ सबै कुरा, सिनेट नै सबैभन्दा पावरफुल र सिनेटको नेता भनेको राष्ट्रपति प्रेसिडेन्ट हुन्छ। अब त्यहाँ पनि छ नि त राजनीतिक नियुक्ति त।
त्यहाँको सिनेटहरूले, त्यहाँको सिनेट कङ्ग्रेसम्यान वुमनहरूले चाहिँ उनीहरू मन्त्री प्रधानमन्त्री बन्दैनन् नि त। त्यहाँ त राष्ट्रपति प्रत्यक्ष निर्वाचित हुन्छ, त्यसपछि सांसदहरू सबैजना सिनेट अब कङ्ग्रेस भनेर भन्नुहोस्, ती सबैजना ल मेकर मात्रै हुन्। राष्ट्रपति निर्वाचित भइसकेपछि राष्ट्रपतिले मलाई काम गर्न को को मान्छे सजिलो हुन्छ त्यो त्यो मान्छेलाई चाहिँ म मन्त्री बनाउँछु भनेर बनाउँछ नि त। तपाईँले देख्नु भएको छ नि एक्सर्साइज, उसको प्रवक्तादेखि लिएर सारा कुरा उसले स्वाट्टै उसको आफ्नो मान्छे लगाएको हुन्छ, उसले काम गर्न सक्छ क्या त्यहाँ।
एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने सबै ठाउँमा राष्ट्रपतिले नियुक्त गर्न सक्छ।
अनि त्यसलाई काउन्टर दिनको लागि चाहिँ प्रतिपक्षको रूपमा सिनेट र कङ्ग्रेस हुन्छ। हेर्नुहोस् है, सिनेट र कङ्ग्रेस हुन्छ नि त्यहाँ बसेको हुन्छ, यो भयो त्यो भनेर। अब त्यो सिस्टम त हामी कहाँ छैन नि त। हामी कहाँ त वेस्टमिनिस्टर प्रणाली छ होइन, बेलायतको जस्तो होइन, अब इन्डियाको जस्तो।
भारतको जस्तो।
त्यसले गर्दाखेरि अब यसलाई त्यही रूपमा लान सकिँदैन होइन। तर के भनेदेखि यो समानुपातिक हटायो भनेदेखि र संवैधानिक परिषद हटायो भनेदेखि र त्यसपछि राज संस्था ल्यायो भनेदेखि कानुन तह सबैलाई बाँध्नलाई सजिलो हुन्छ क्या, बुझ्नु भएन?
हजुर।
किनभने राष्ट्रपति त दलको भएर दलको काम गरेर तपाईँले देखिरहनु भएको छ नि होइन। दलले लगेको राष्ट्रपतिले नो भन्न सक्दैन, तर त्यो ठाउँमा राजाले नो भनेका उदाहरणहरू त धेरै छन् नि। राजा महेन्द्र राजाले आफ्नै चाहिँ ससुरोलाई मुद्दा हराएको इतिहास भएको देश हो नि यो त, होइन र भन्नुहोस् न। त्यसले गर्दाखेरि राजा आएपछि यो देशको सार्वभौम सत्ता पनि जोगिन्छ। राजा आएपछि गैर कानुनी कामहरू हुन पनि पाउँदैन, डर हुन्छ एउटा, त्रास हुन्छ एउटा होइन। म कानुनको भागीदार हुन्छु कि भनेर चाहिँ डर र त्रासमा बस्नुपर्ने पनि हुन्छ र कानुन सबैलाई बराबर हुने वातावरण पनि बन्छ के।
अब यो तपाईँले यो हामी अब यो पछिल्लो समय कस्तो शासन व्यवस्था हुनुपर्छ, अबको शासन व्यवस्था भन्ने विषयमा बहस गऱ्यौँ। के पहिलाको बहस विषयवस्तुलाई कोट्याउँदा, राजनीतिक विषयवस्तुलाई, इतिहासका राजनीतिक विषयवस्तुलाई कोट्याउँदा नेपालमा सम्झिन लायक राजनीतिक पात्रहरू को को देख्नुहुन्छ पृथ्वीनारायण शाहदेखि अहिलेसम्म बिर्सिनै नहुने राजनीतिक पात्र
मैले देखेको त पृथ्वीनारायण शाह र महेन्द्र राजा।
मात्रै?
अब त्यस विषयमा मैले धेरै अध्ययन गरेको छैन। हुन त बहादुर शाहहरूले पनि नेपाल एकीकरण त गरे होइन, नेपाल एकीकरण गर्ने कामहरूमा त बहादुर शाह, रणबहादुर शाहहरूले पनि काम गरे, नगरे होइन होइन।
हजुर।
तर उनीहरूले पृथ्वीनारायण शाहको लिगेसीलाई फलो गरे मात्रै हुन् होइन। पृथ्वीनारायण शाहले जस्तो चाहिँ एउटा आँट गरेर म एउटा नेपाल बनाउँछु भनेर, ठुलो देश बनाउँछु भनेर हिँडेको चाहिँ पृथ्वीनारायण शाह नै हुन् होइन। त्यसपछि महेन्द्रको राजाको कार्यकालमा आएर चाहिँ नेपाललाई यो परम्परागत देश बनाउने भन्दा पनि आधुनिक नेपालको खाका कोर्नुपर्छ र नेपाललाई आधुनिक रूपमा चाहिँ विश्व सामु चिनाउनुपर्छ भन्ने राजा महेन्द्र नै हुन्। नेपाललाई चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउने होइन, छिमेकी राष्ट्रले नचाहँदा नचाहँदै पनि संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउने महेन्द्र राजा नै हुन्। नेपालमा हुलाक टिकट भारतको चल्थ्यो, पैसा भारतको चल्थ्यो, नेपाली पैसा र नेपाली हुलाक टिकट चलाउने राजा महेन्द्र नै हुन्। भारतको लाख विरोधका बावजुद पनि पूर्व पश्चिम राजमार्ग, जसलाई महेन्द्र राजमार्ग भनिन्थ्यो, महेन्द्र राजमार्ग
अहिले पनि भनिन्छ।
बनाउने भन्ने आँट बनाउने राजा पनि तिनै हुन्। इन्दिरा गान्धीले त्यत्रो विरोध गर्दाखेरि पनि पछि इन्डियाको चाहिँ रसियासँग सम्बन्ध, त्यो महेन्द्र राजमार्ग बनाउने बेलामा शिलान्यास गर्ने र पहिलो चरणको चाहिँ अनुदान दिने बेलामा रसियासँग राम्रो इन्डियाको सम्बन्ध भनेर महेन्द्र राजाले चाहिँ रसियालाई ल्याएर पहिला इन्भेस्ट गर्न लाएर बाटो खनिदियो, इन्डियाले विरोध गर्न सकेन। हेर्नुहोस् है, कुटनीति भनेको त्यो हो।
त्यसपछि रसियासँग सँगसँगै अमेरिकालाई पनि त्यही त्यहाँ ल्याएर बाटो खन्नलाई, बाटो चाहिँ बनाउन पैसा हाल भनेर पैसा हाल्न लाए महेन्द्र राजाले। त्यसपछि बाध्य भएर इन्डिया आफैले पनि पैसा हालेर त्यो बाटो बनाएको छ के। त्यो बाटोको इतिहास हेर्नुहोस् न, राजनीति र कुटनीति त त्यो पो हो त नि, होइन?
महेन्द्र हाइवेको इतिहास।
हामीले इन्डियासँग टसल लिन नसक्ने त रहेनछौँ नि त। अहिले आएर हामी इन्डियासँग किन टसल लिन सक्दैनौँ? त्यो बेलामा त हामीले इन्डियालाई मेरो जग्गामा मैले बाटो बनाउनु पर्छ, हामी बाटो बनाएर छाड्छौँ भनेर बनाएर देखाएको होइन र भने। त्यो आधुनिक नेपालको निर्माणकाल त महेन्द्र राजाले निर्माण गरे हो नि त। अहिलेसम्म हामीसँग जति पनि विकासका पूर्वाधारहरू छन् सबै महेन्द्र राजाले बनाएका पूर्वाधारहरू हुन् के। त्यसपछि त पूर्वाधार बन्नै सकेका छैन कि, त्यसलाई त सबैले निरन्तरता दिएको मात्रै हो कि।
अब तपाईँले भन्नुभयो आधुनिक नेपाल निर्माता चाहिँ महेन्द्र राजा हो भनेर भन्नुभयो। रोड म्याप बनाउने अहिलेको विकासका संरचनाहरूको, जस्तो शीत युद्धकालीन समय जति बेला अमेरिका र रसिया बिचमा भनौँ न, त्यति बेला जुन खालको चाहिँ शीत युद्ध चलिरहेको थियो, त्यो बिचमा युएसएसआर, त्यो रसिया, अहिलेको रसिया, त्यति बेलाको युएसएसआर सँग चाहिँ भारतले आफ्नो वैदेशिक नीति साझा गर्थ्यो। त्यो समयमा अब पाकिस्तानलाई पनि हराएको इन्डिया र बङ्गलादेशलाई त स्वतन्त्र नै बनाएको इन्डियाको बिचमा नेपालले राजनीति गर्नु र आफ्नो प्रभुत्व कायम गर्नु कतिको गाह्रो थियो, के थियो, यो अलिकति विस्तार रूपमा भन्दैन कृपया।
हेर्नुहोस्, अब अहिलेको राजनीतिक प्रणाली जुन हामीले प्रत्यक्ष भोगिरहेका छौँ, हामीले भोगिरहेको राजनीतिक प्रणालीमा हाम्रा नेताहरू विदेशी परस्त भएर गइरहेका छन्, होइन?
हजुर।
अहिले हाम्रा नेताहरूलाई कतिको पैसाको दबाब, मेन्टल दबाब, फिजिकली दबाब परिरहेछ विदेशीहरूको, होइन? एउटा आउँछ थर्काएर जान्छ, अर्को आउँछ थर्काएर जान्छ, एउटा आउँछ चाहिँ हाम्रो प्रधानमन्त्रीलाई बास्टर्स भनेर जान्छन्, भन्नुहोस् न। भनेपछि यस्तो खालको परिस्थिति त त्यो बेलामा पनि थियो होला नि त,
हाम्रो प्रधानमन्त्रीलाई बास्टर्स भनेर जाने पनि
सुनिया छौँ हामीले यो घटनाहरू, होइन? अब यो परिस्थिति त त्यो बेलामा पनि थियो होला नि त। त्यो बेलामा महेन्द्रको त्रिभुवनको पालामा चिनको सीमा इलाकामा 17, 18, 19, 20 कतिवटा चाहिँ चेकपोस्टहरू थियो भारतको, त्यो कसले हटायो? महेन्द्र राजाले हटाएको हो, होइन?
महेन्द्र राजाले।
त्यो बेलामा भनौँ न भारतसँग सहकार्य नगरिकन केही पनि गर्न नसक्ने अवस्था थियो, हाम्रो भौतिक पूर्वाधार केही पनि थिएन, होइन? त्यो बेलामा भारतलाई साथमा लिएर कसरी चाहिँ काम गर्यो होला त महेन्द्र राजाले भनेर हामीले एकचोटि सोच्नुपर्छ कि जस्तो लाग्छ कि मलाई, होइन? किनभने त्यसपछि इन्डिया हामीले हाम्रो चाहिँ सेनालाई हतियार किन्नु पर्यो भने पनि इन्डियासँग स्वीकृति लिनुपर्ने, पहिला इन्डियासँगै किन्नुपर्ने, इन्डियासँग नभयो भने मात्रै इन्डियाको स्वीकृतिलाई हामीले अरूसँग किन्नुपर्ने, होइन? त्यो अवस्थामा पनि त हामीले त इन्डियालाई त ब्यालेन्समा राखेको थियौँ नि त। अब अहिले चाहिँ हामीले इन्डियालाई ब्यालेन्समा राख्न नसक्नुको कारण के हो त? त्यो बेलामा त अझ इन्डिया र नेपालको जनस्तरमा त सम्बन्ध असाध्यै राम्रो थियो, राजनीतिक स्तरमा सम्बन्ध बेला बेला खटपट खटपट परिरहेको भए पनि, कूटनैतिक स्तरमा खटपट खटपट परिरहेको भए पनि त्यो बेलामा जनस्तरमा चाहिँ नेपाल र नेपाली र भारतीयहरू बिचमा सम्बन्ध असाध्यै राम्रो थियो, होइन?
प्रकार थियो, सुमधुर थियो, बरु अहिले छैन।
तर अहिले आएर हामीलाई नेपालीहरूलाई एन्टी इन्डियन फिलिङ कसले बनायो त? यही नेताहरूले होइन, होइन? नेताहरूले भारत परस्त हुँदै गएपछि नै जनताहरू एन्टी इन्डियन फिलिङ भएर निस्किया हुन्, हो कि होइन भन्नुहोस् न?
एन्टी इन्डियन सेन्टिमेन्ट आयो किसिमको।
हो, यो कुरालाई चाहिँ हामीले बिर्सनु हुँदैन कि हामीले हाम्रा छिमेकीहरूसँग समदूरीको सम्बन्ध राख्नुपर्छ कि हामीले हाम्रा छिमेकीहरूसँग गिभ एन्ड टेकको भन्दाखेरि पनि विन विनको सिचुएसन राख्नुपर्छ कि दिने पनि होइन, लिने पनि होइन। ल तिमीलाई यति दिनु छ भने मलाई पनि यति काम तिमीले गरिदिनुपर्छ, गर न त।
जुन समय सिक्किम समेत विलय भयो भारतमा, होइन, सिक्किम स्वतन्त्र राज्य थियो, राजा वीरेन्द्रको अभिषेकमा त सिक्किमका राजा नामग्याल चाहिँ राज्याभिषेकमै आएको र उनीलाई एउटा राजा, स्वतन्त्र देशको राजा सरहकै सम्मान चाहिँ नेपालले त्यति बेला दिएको भन्ने इतिहास पढ्न पाइन्छ। र बङ्गलादेश स्वतन्त्र गराएको भारतले इस्ट पाकिस्तानलाई, त्यो समयमा नेपालमाथि पनि त चौतर्फी दबाब थियो होला नि भारतको,
थियो होला नि, नभएको होला त भन्नुहोस् त।
यसो अनुमान लगाउँदा क्या हाम्रो कोणबाट?
अब सुन्नमा आएको चाहिँ जब त्रिभुवनलाई इन्डियन एम्बेसीले 7 सालको जो क्रान्ति भन्छौँ नि, त्यो बेलामा इन्डियन एम्बेसीमा शरण लिएर इन्डियन एम्बेसीबाट चाहिँ दिल्ली लगेपछि चाहिँ इन्डियन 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 भारत सरकारले भनौँ न, भारत सरकारले चाहिँ त्यो बेलामा के भनेको थियो भने त्रिभुवनलाई, जस्तो उहाँ उनीहरूले त पहिला कश्मीरलाई पनि त्यही कश्मीरको राजाले नै भारतमा विलय गराएको हो, जुन जुन ठाउँमा राजा रजौटाहरू थिए ती सबैले आफैले भारतमा विलय गराएको हो नि त, जितेर विलय त गराएको होइन नि त, होइन? त्यसरी भारतमा विलय गराएको परिप्रेक्ष्यमा नेपालमा त्रिभुवनलाई पनि विलय गराऊ, तिमीलाई चाहिँ म राष्ट्रपति बनाइदिन्छु भनेको थियो रे भन्ने चर्चा चल्छ कि बेला बेलामा।
अनि त्रिभुवनले चाहिँ बोलिरहेको थिएनन् रे, चुप लाएर बसिरहेको थिए रे। यो कुरा चाहिँ महेन्द्र राजा युवराज भएर गएका थिए त्यहाँ बेला होइन। महेन्द्र राजाले यो थाहा पाएपछि यहाँ चन्द्र शमशेरलाई चाहिँ, यहाँको चन्द्र शमशेरलाई चाहिँ ल मेरो नातिलाई राजगद्दी लगाई, मेरो छोरालाई राजगद्दी श्रीपेश लगाइदेऊ भनेर यहाँ श्रीपेश लाउन लाएर नेपालमा राजा मरिसकेको छैन, नेपालमा राजा जिउँदैछ भन्ने देखाउन लगाएर अनि त्यसपछि उहाँहरू यहाँ फिर्ता आएको भन्ने कुरा चर्चा चल्छ के होइन। त्यो हेर्दाखेरि त पाएको भए त नगर्ला भन्ने थिएन नि त।
राजा तत्कालीन स्थितिमा बालक रहेको चाहिँ राजा बनाइ, ज्ञानेन्द्रलाई राजा बनाइसके पछाडि र ब्रिटिस एम्बेसीबाट चाहिँ राजाको चाहिँ मान्यता लिइसके पछाडि चाहिँ भारत चाहिँ ब्याक भयो भनेर हामीले पनि सुन्यौँ।
दिइसके पछाडि ब्याक भयो,
किनकि त्यति बेला अब भर्खर ब्रिटिसबाट स्वतन्त्र हुँदै थियो भारत, ब्रिटिसको खिलाफमा भारतले कुनै पनि निर्णय गर्न सक्थेन।
त्यही त सक्दैन थियो। कति दूरदर्शी भन्नु न महेन्द्र राजा।
अब यो घटनाक्रम सँगै अब नेपालको राजनीतिमा युवा पुस्तामा जुन किसिमबाट यो वर्तमान समसामयिक विषयमै फर्क्यौँ, के देख्नुहुन्छ? युवा पुस्तामा तीव्र नैराश्यता छ, आन्दोलन गरिरहेका छन् युवाहरूले, त्यही पनि एउटा मोमेन्ट अगाडि बढ्न सकिरहेको छैन, निर्णायक आन्दोलन हुन सकिरहेको छैन।
होइन, हेर्नुहोस् न, अब आन्दोलन गर्ने त सबै खाडीमा छन्, कमाएर खानु पर्यो, घर पाल्नु पर्यो होइन।
हजुर।
अब कि त फेरि पढ्न गएका छन् होइन। अनि बाँकी रहेको यहाँहरू कोही चाहिँ कति त पार्टीका कति कति लाख त पार्टीका झोले नै होला नि, त्यसलाई पनि छुट्याउनुहोस् होइन। ती सबै छुट्टिएपछि यहीँ भएकाहरूलाई पनि बिहान र बेलुकाको जोहो गर्न पनि त पर्छ नि। फेरि सडकमा यसै यसै त आएर त के गर्नु, फेरि बिहान बेलुका कसले भात खानिदिन्छ उनीहरूलाई होइन। त्यो जोहो गर्न पनि एक थरी छन्। अब थोरै सङ्ख्यामा आन्दोलन गर्नुपर्छ, अब चाहिँ हामीले परिवर्तन नगरे हुँदैन भन्ने मान्छेको सङ्ख्या अहिले थोरै छ होइन।
हजुर।
तर यो सङ्ख्या अब बिस्तारै बढ्छ भन्ने मैले सोचेको छु। किन सोचेको छु भनेदेखि काठमाडौँ लगायत ठुला सहरहरूमा हेर्नुहोस्, पसल सटरहरू खाली हुँदै गएका छन् है। मान्छेले घर बनाएर घर भाडा लाएर खान्छु भनेर घर भाडा बनाउनेहरूको घर भाडा लाग्न छोडेको छ होइन। अब अघि मैले भनिसकेँ, मान्छे पढ्ने र काम गर्ने गरेर मान्छे आदि बाहिर गइसके, पलायन भइसके होइन।
पलायन भएका छन्।
अब यहाँ चाहिँ के छ त, अब के गरी खाने त अब यहाँ भन्नुहोस् न। त्यस्तो अवस्थामा पुगिसकेका छन् मान्छेहरू अहिले होइन। अब चाडपर्व आउँदैछ, दसैँ तिहार आउँदैछ, दसैँ तिहार मान्नलाई पनि मान्छेलाई गाह्रो भइरहेछ। मैले सुनेको छु, हुन त यो आँकडा सत्य हो होइन मलाई थाहा छैन, हिजोको तिजमा पनि पोहोर सालको तिजमा भन्दा यसपालिको तिजमा मान्छे झनै झनै आधी घट्या छ अरे दर्शनार्थीहरू।
जुन लेभलमा व्यापार हुनुपर्ने व्यवसायहरूको व्यापार पनि
किन घट्यो भन्दाखेरि त मान्छेसँग पैसा भएन नि, पर्चेसिङ पावर नभइसकेपछि त। अनि मान्छेले त घरदेखि त्यहाँ पशुपतिसम्म गएर झनक र मनक छनक र मनक गरेर तिज किन मनाउने, बरु घरमै सिम्पली मनाउँछु भनेर बसेर बस्ने निर्णय गरे हुनसक्छ नि। त्यसले त आर्थिक मान्छेको आर्थिक स्थितिलाई देखाउँछ नि त।
जब गरिबी लाग्यो भने मान्छेलाई चाडपर्व लाग्दैन भनेर भन्छन्, त्यसकै
त्यसको उपज हो कि जस्तो लाग्छ कि मलाई।
अब मक्सिर 7 गते दुर्गा प्रसाईजीले फेरि आन्दोलन गर्ने, पोहोरकै जस्तो आँधी बेरीको आन्दोलन लिएर आउने भनेर भन्नुभएको छ। त्यो अभियानमा सुरुवातमा तपाईँ पनि लाग्नु भएको थियो, सुरुवातमा जग बसालिदिने काम तपाईँले गर्नुभएको थियो। के छ त्यो आन्दोलनको परिदृश्य, कस्तो होला, के होला?
मङ्सिर 7 होइन, मङ्सिर 7 भन्दा अगाडि नै आन्दोलन सुरु हुन्छ मलाई जस्तो लाग्छ है।
हजुर
कार्तिक 24 गतेतिर नै आन्दोलन, एउटा ठुलो आन्दोलन सुरु हुँदैछ।
हजुर
त्यो आन्दोलनले नै एउटा ठुलो निर्णय लिन्छ भन्ने हिसाबमा हामी पुगेका छौँ होइन।
हजुर।
त्यो हिसाबमा हामी पुगेका छौँ र त्यो आन्दोलनलाई अब निर्णयमै पुर्याएर चाहिँ टुङ्गैमा पुर्याएर छोड्नुपर्छ भनेर धेरै सङ्घ संस्थाका मान्छेहरू, धेरै बुद्धिजीवीहरू पनि अहिले चाहिँ त्यो कार्तिक 24 गतेको आन्दोलनलाई सहमत जनाउँदै जोडिन थाल्नु भएको छ।
अब छुट्दा छुट्दै एउटा प्रश्न, जस्तो राज संस्था स्थापना गर्नुपर्छ भन्ने पनि एउटा तब्का छ होला, तर राज संस्था नचाहने तर यो व्यवस्था चाहिँ ठिक छैन भन्ने अर्को व्यवस्था, अर्को फ्रेम लिएर आउनुपर्छ। हामीले प्रत्यक्ष कार्यकारी राष्ट्रपति होला, तपाईँले भन्दै संवैधानिक परिषदको यस्तो गन्जागोल परिस्थिति होला, यो 5-6 जना बस्ने, प्रतिपक्षको भागमा पनि पर्ने, सुप्रिम कोर्टको न्यायाधीशको भागमा पनि पर्ने, सबैको भागमा पर्ने गरी बाँडेर खाने खालको होइन कि एउटा व्यवस्थित चाहिँ व्यवस्था लिएर आउनुपर्छ भनेर भनिरहेका छन्।
म चाहिँ
ती मान्छेहरूलाई के भन्नुहुन्छ,
प्रत्यक्ष राष्ट्रपतिको खिलाफमा छु। प्रत्यक्ष राष्ट्रपति त्यो देशमा हुनुपर्छ जहाँ चाहिँ 100% मान्छेहरू साक्षर छन्, आफ्नै बुद्धि र विवेकले काम गर्न सक्छन्।
किन भन्नुहोस् त? हजुर।
आफ्नै बुद्धि र विवेकले भोट हाल्न नसक्ने हाम्रो सामाजिक परिवेश छ, हामीले देखिरहेछौँ होइन। आफ्नै बुद्धि र विवेकले जब भोट हाल्न सक्दैनन् त्यस्तो अवस्थामा प्रत्यक्ष राष्ट्रपतिको निर्वाचन गर्दाखेरि देश दुर्घटनामा पर्न सक्छ, जसको ज्वलन्त उदाहरण तपाईँले युक्रेनलाई तुलना गर्न सक्नुहुन्छ अहिलेको युक्रेनलाई होइन, राजनीतिक पृष्ठभूमिबाट नआएको व्यक्ति चाहिँ एकैचोटि राष्ट्रपतिमा जो चुनिँदाखेरि उसले गरेको गलत निर्णयको शिकार अहिले युक्रेनवासीहरू भइरहेका छन्, बुझ्नु भएन?
अहिलेको युक्रेन।
अब त्यहाँ को छिर्यो को छिरेन भन्नुभन्दा पनि उसको निर्णय हो नि त, होइन? उसले नेटोमा सदस्य बन्नुभन्दा पहिला मलाई के के चाहिँ अब्सट्याकलहरू आउँछ, मेरो देशलाई चाहिँ अप्ठ्यारो पर्न सक्ने परिस्थितिहरू के के हुन सक्छन् भनेर आकलन नगरिकन उसले चाहिँ म नेटोमा जान सक्छु भनेर भनिदियो, लडाइँ भयो, तर उसलाई नेटोले लगेको छैन फेरि अहिले, भन्नुहोस् न। त्यसकारण त्यस्तो परिस्थिति आउन सक्छ कि भनेर चाहिँ म चाहिँ प्रत्यक्ष राष्ट्रपतिको चाहिँ खिलाफमा छु। कि त जनता सचेत हुनु पर्यो, आफ्नै मन र आफ्नै दिमागले भोट हाल्न सक्ने हुनु पर्यो, होइन भने स्टन्ट गर्ने मान्छे राष्ट्रपतिमा आयो भनेदेखि हामी पनि दोस्रो युक्रेन बन्न तयारीमा बसे हुन्छ जस्तो मलाई लाग्छ क्या।
यो 16-17 वर्षको पिरियड भएछ देशबाट राज संस्था हटाएको पनि। भनिन्छ 12 वर्षमा खोलो पनि फर्किन्छ भनेर, 12 वर्षमा राज संस्था फर्किएन, 17 वर्ष भइसकेछ। अब त राज संस्था शान्ति 62-63 पछाडिको आन्दोलन पछाडि जन्मिएको पुस्ता पनि अब भोटर भइसक्यो। अब त्यो जेनेरेसनले राज संस्था चाहेन भने त देशमा राज संस्था आउन सम्भव छैन नि त। के देख्नुहुन्छ?
12 वर्षमा खोला फर्किन्छ भनेको त उखान मात्रै हो, होइन?
हजुर।
गाउँतिर भनिने कुराहरू मात्रै हो। हाम्रो धर्मशास्त्रले के भन्छ भनेदेखि घर छोडेर हिँडेका राम पनि 24 वर्षपछि फेरि अयोध्या फर्केर गद्दीमा बसेका हुन् नि त। हामी तिनैका वंशज हौँ नि त, होइन? भन्नुहोस् न। भनेपछि यो चाहिँ हुन सक्दैन भनेर चाहिँ भन्नु सक्ने आधार चाहिँ म देख्दिनँ कि। हामीहरू त्यो सनातन धर्मावलम्बी हौँ, हामीहरू त्यो वंशज सूर्य वंशज हौँ जसले चाहिँ आफ्नो कर्तव्य र मर्यादा नबिर्सिकन आफ्नो पथमा हिँडिरहन्छ।
हजुर।
जस्तो उदाहरणको रूपमा रामलाई लियौँ, आफ्नो कर्तव्यलाई पनि भुलेनन् उनले, होइन? बाउको आज्ञा पनि पालन गरे उनले, होइन? एउटा छोरा, एउटा पति, एउटा हरेक भूमिकामा उनले आफूलाई योग्य ठहराएर 24 वर्ष वनवास बस्दाखेरि पनि उनी पछि आएर फेरि अयोध्यामा बसेर राज गरे। जुन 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 बेलाको राज्य सञ्चालन प्रवृत्तिलाई राम राज्य भनिन्छ भने सबै कुरो पुगेको, विकास पनि भएको, शान्ति पनि भएको, कसैलाई अन्याय नभएको एउटा राज्यको परिकल्पना हो नि राम राज्य भनेको त हो। अब त्यो हुँदैन भन्ने पक्षमा चाहिँ म छैन। हामी कहाँ पनि राम राज्य स्थापना हुन सक्छ।
जस्तो अब भन्नुहुन्छ भने विद्यार्थी पुस्ता विशेष गरी 1995देखि 2010 भित्र जन्मेको पुस्ताले देशमा आन्दोलन गर्यो भने आन्दोलन सफल हुन्छ, नै भने बुढा पुराना पुस्ताहरू सडकमा आएर 2 दिनमा थाक्छन्, त्यसो दिन आउँदै आउँदैनन् भनेर भन्छन्, होइन? त्यो 36 सालको आन्दोलन हेऱ्यो भने पनि, 46 सालको आन्दोलन हेऱ्यो भने पनि, 62-63को आन्दोलन हेऱ्यो भने पनि युवा पुस्ताको आन्दोलनले निर्णायक आन्दोलनको एउटा मोडमा लैजान्छ भनेर भनिन्छ। त्यो पुस्तालाई राज संस्थासँग खासै धेरै साइनो भएको देखिँदैन नि।
होइन, अब साइनो भनेको त तपाईँले जोडेपछि जोडिने हो नि त, होइन?
हजुर।
मैले कसैलाई मित लगाएँ भने त्यो मेरो मितिनी भयो, नलाएसम्म चाहिँ मितिनी होइन नि त, होइन? अब त्यो पुस्ताले राज संस्थालाई किन हेर्ने, किन भोट हाल्ने, जसलाई त्यो राज संस्थाको बारेमा थाहै छैन भन्यो भने भन्ने हो भनेदेखि अहिलेको जमाना भनेको गुगल र फिङ्गर टिप्सको जमाना हो, होइन? तपाईँले यसो यसो गरेर फोन चलाउनु भयो भने तपाईँले इतिहास सबै भेट्नुहुन्छ, होइन? नेपालका पृथ्वीनारायण शाहका कालखण्डदेखि अहिलेका सबै इतिहास तपाईँले पढ्न पाउनुहुन्छ। कुन कालखण्डमा के भयो, कुन कालखण्डमा के भयो, कुन कालखण्डमा देश बनाएको थियो, कुन कालखण्डमा देश बिग्रिएको थियो, कसले देश बनाए, कसले देश बिगारे, अब हामीले क्लासमा पढाइरहनु पर्दैन के, बुझ्नु भएन? आफै रिसर्च गर्न सक्छन्, एउटा कुरा। दोस्रो कुरा, त्यो जन्मिएको मान्छेले देशको दुर्गति त अहिले देखाएको छ नि त, उनीहरूले त प्रत्यक्ष भोगेको छ नि त दुर्गति। उनीहरूको बाउआमाले कथा भने होला, होइन, हाम्रो कालमा यस्तो थियो, अहिले यस्तो भयो भने होला, अनि उनीहरूले पनि सोध्छन्, ओहो पहिला त राम्रै रहेछ, अहिले नराम्रो रहेछ भन्ठाना होलान्, होइन? यो कुरा त ट्रान्सफर भएर जाने कुराहरू हो नि त। त्यो ट्रान्सफर हुँदाखेरि होइन अहिले त यस्तो खत्तम भएछ, बरु मेरो बाउले भनेको बाउको पालामा ठिक रहेछ, बरु बाउकै पालाको देश चाहिँ एकचोटि फेरि बन्दै हुन्थ्यो कि भनेर सोच्ने पनि त युवा होला नि त। पहिलाको जस्तो युवा होइन नि अहिले त। अहिलेको युवाहरू त फोनबाट धेरै फास्ट भइसक्यो कि, होइन? र अहिलेको युवाहरूले संसारका सबभन्दा समृद्ध देशहरू कहाँ छन् भन्दाखेरि सबभन्दा एक नम्बरमा पर क्यापिटा इन्कमदेखि लिएर सबभन्दा खुसी र सबभन्दा समृद्ध देश भनेर युएनले नै प्रतिपादित गरेको देश भनेको लक्जमबर्ग हो, होइन? संसारका टप 10 देशहरूमा चाहिँ टप 10 धनी देशहरूमा चाहिँ धन्य धनी 6-7 वटा देश त राजा भएकै देश छन्। लक्जमबर्ग पनि राजा भएको देश हो, होइन? जुन देशको चाहिँ राजनीतिक प्रणाली हामीले अनुमोदन गर्दै हिँडेका छौँ बेलायत, बेलायतमा पनि राजा छन्। बेलायतमा 11 वर्ष राजा फालिसकेपछि गृहयुद्ध भएपछि होइन राजा चाहिँदो रहेछ भनेर फेरि तिनीका सन्तानलाई ल्याएर राजा बनाएको हो। त्यहाँ त राजाको टाउकै काटेका थिए। हाम्रो राजा त देशबाट छोडेर भागेका छैनन्। म नेपाली, साधारण नेपाली भएर बस्छु भने यहीँ बसेका छन्। नर्वेमा राजा हटाइयो, राजाहरू भागेर डेनमार्क पुगे। पछि नर्वेमा गृहयुद्ध भयो अनि डेनमार्क पुगेर भागिसकेको राजा त डेनमार्क पुगेर मरिसकेको थियो। उसको चाहिँ नातिलाई ल्याएर फेरि नर्वेमा फेरि राजा बनाएको, ती राजा अहिलेसम्म पनि छन्। भन्नुहोस् न, स्विडेन, स्पेन यी सबैका इतिहास यस्तो छन् के, बुझ्नु भएन? भनेपछि हुन सक्दैन भन्ने केही पनि होइन, सम्भावना जहिले पनि भइरहन्छ। तर देशले राम्रो सम्भावना कुन बेला लिन पर्ने भनेर देशमा बस्ने जनताहरूले आकलन गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ के।
हस्, समय दिनुभयो, समय सान्दर्भिक विषयमा, केही ऐतिहासिक विषयमा, सबै विषयमा आज कुराकानी गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै
मलाई पनि तपाईँको च्यानलमा पहिलोपल्ट बोल्ने मौका दिनुभयो र मलाई मनमा लागेका धेरै कुराहरू मैले पोखेँ।
हजुर,
नेपाली आम जनताहरूलाई पनि म सोच्नुहोस् देशको बारेमा, यही गर्नुहोस् त म भन्दिनँ, तपाईँहरू सोच्नुहोस् देशको बारेमा। देशको बारेमा सोच्दाखेरि जे उपयुक्त लाग्छ, जे चाहिँ जेले जे जुन कामले देशलाई चाहिँ सहयोग पुग्छ र देश समृद्ध हुन्छ त्यो पक्षपट्टि हामी लाग्नुपर्छ भनेर तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
छोड्छौँ।
नमस्कार।